तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म तपाईहरुलाई आज के भन्न गइरहेको छु भन्दाखेरि आज यो भिडियो छ नि, यो भिडियो चाहिँ मेरो कपी हो है। म चाहिँ जुन कोर्स लिन्छु, जुन युट्युब च्यानल होस् अथवा केही कुरा अरू नै किन नहोस्, त्यसको चाहिँ फलो गरेर चाहिँ म तिनीहरूको चाहिँ कपी गर्दै भिडियो नोट बनाउँछु। स्पेसल्ली म एउटा बिगिनर हो, म सिक्दै गरेको हो, न कि पुरै हुन्छ नि आएर भिडियो बनाएको होइन। मैले चाहिँ जे पढ्छु त्यसको एउटा भिडियो नोट बनाउँछु र त्यो भिडियो नोटलाई मैले केही हेल्प हुन्छ कि भनेर युट्युबमा अपलोड गर्ने मात्रै हो। सो आजको यो video what is gradient descent अथवा ग्रेडियन्ट डिसेन्ट के हो भनेर यो भिडियो छ नि, यो भिडियो चाहिँ मेरो फुल कपी हो एउटा युट्युबरको, र त्यो युट्युब च्यानलको नाम चाहिँ क्याम्पस एक्स हो। त्यहाँ एकदमै ब्रिलियन्ट टिचर हुनुहुन्छ, उनले चाहिँ एकदमै राम्ररी मेसिन लर्निङ डिप लर्निङको बारेमा चाहिँ भिडियो बनाउनु भएको छ। त्यो च्यानलमा गएर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ है त। ओके, अब हामीले चाहिँ आजको भिडियोको कुरा गरौँ। आजको भिडियो भनेको हाम्रो what is gradient descent छ। अब यो ग्रेडियन्ट डिसेन्ट के हो त, यसलाई हामीले चाहिँ बुझ्छौँ है। यसको लागि पहिला हामीले विकिपिडियामा जाऊँ, यसलाई अलिकति पढ्नौँ है त। इन म्याथमेटिक्स भनेको छ यहाँ, बुझ्नु होला। In mathematics gradient descent is a first order iterative optimization algorithm for finding local minima of a differential function. The idea is to take repeated step in opposite direction of the gradient यो छोडौँ of the function at the current point, because this is the direction of step descent. यो है त, हामीले यो इङ्ग्लिसमा छ त्यति नबुझ्न सक्छौँ, केही छैन। यो हाम्रो यति यो लाइन छ नि, यो फर्स्ट लाइन के यति भनौँ न, यति लाइनको अनुसार के छ भन्दाखेरि हाम्रो यो ग्रेडियन्ट डिसेन्ट चाहिँ एउटा एल्गोरिदम हो भन्ने बुझियो, र एउटा एल्गोरिदममा पनि एउटा के त अप्टिमाइजेसन एल्गोरिदम हो भन्यौँ है। अब यो अप्टिमाइजेसन एल्गोरिदम भनेको के हो भन्दाखेरि हामीले कुनै पनि कुरालाई अप्टिमाइज गर्नको लागि चाहिँ यो ग्रेडियन्ट डिसेन्टलाई युज गर्न सक्छौँ भनेको छ कि। अब अप्टिमाइज किन गर्ने भन्ने कुरा आउँछ। अप्टिमाइज गर्नुको मतलब हाम्रो चाहिँ के हो त भन्दाखेरि बेस्ट पर्फर्मेन्स एटेम्प गर्नु हो के, बुझ्नुभयो नि। सो केही छैन नबुझे नि, यो थियो हाम्रो म्याथमेटिकल टर्म। अब यसलाई चाहिँ सिम्पल गर्नको लागि हाम्रो नोटबुकमै जाउँ है त। ओके, हामीले सुरुमा के बुझ्यौँ त भन्दाखेरि म चाहिँ जिडी गर्छु है। ग्रेडियन्ट डिसेन्ट भनेको एउटा हाम्रो एल्गोरिदम हो भन्ने बुझ्यौँ होइन, एउटा एल्गोरिदम हो भन्ने बुझ्यौँ, जसले चाहिँ हामीले यदि कुनै पनि फङ्सन, स्पेसल्ली डिफ्रेन्सियल फङ्सन है, त्यता लेखेको पनि थियो, तपाईँले पढ्न सक्नुहुन्छ अगाडिको त्यो विकिपिडियामा के, जसले चाहिँ हामीले कुनै पनि डिफ्रेन्सियल फङ्सन दियौँ भने डिफ्रेन्सियल फङ्सन यस्तो देखिन सक्छ, कुल बी यस्तो है। यदि हामीले कुनै पनि डिफ्रेन्सियल फङ्सन दियौँ भने यसले चाहिँ के गर्छ भन्दाखेरि ग्रेडियन्ट डिसेन्टले चाहिँ यो फङ्सनको चाहिँ मिनिमम पोइन्ट निकालिदिन्छ कि, बुझ्नुभयो नि हामीलाई के। अब यो यसलाई चाहिँ के भन्न पनि सक्छौँ भन्दाखेरि यो एउटा मिनिमा निकाल्ने टेक्निक हो पनि भनेर बुझ्न सक्छौँ कि। अब यो मिनिमा यहाँनिर हुन्छ है, मिनिमा। अब यो मिनिमा के हो त यस्तो भन्ने लाग्ला, यो चाहिँ पछि अहिले आउँदै गर्दाखेरि तपाईँले चाहिँ बुझ्नुहुन्छ कि यो मिनिमा के हो, यो मिनिमाको इम्पोर्टेन्ट के छ है त। अब तपाईँहरूले बुझ्नुभयो कि ग्रेडियन्ट बुस्टिङ भनेको एउटा एल्गोरिदम हो, जसले चाहिँ हामीले कुनै पनि डिफ्रेन्सियल फङ्सन है, जुन फङ्सन चाहिँ यस्तो देखिन सक्छ, त्यो दिँदाखेरि ग्रेडियन्ट डिसेन्टले हाम्रो त्यो फङ्सनको के यो फङ्सनको मिनिमा निकाल्छ भनौँ न, निकाल्छ। अब यो ग्रेडियन्ट डिसेन्ट चाहिँ के कहाँ कहाँनिर युज हुन्छ त भनेर कुरा गरौँ है त। यो gradient descent almost all machine learning एल्गोरिदममा use हुन्छ, डाइरेक्टली या इन्डाइरेक्टली। जसमध्ये हल्का केही दिउँ भन्दा दिँदाखेरि चाहिँ सुरुमा चाहिँ हाम्रो लिनियर रिग्रेसनकै कुरा गरौँ। लिनियर रिग्रेसनमा ग्रेडियन्ट डिसेन्ट युज भएको हुन्छ। त्यसरी नै लोजिस्टिक रिग्रेसनमा पनि हाम्रो ग्रेडियन्ट डिसेन्ट युज भएको छ।
त्यसरी नै टिस्ने भन्ने एउटा एल्गोरिदम छ जुन मेरो युट्युबमा भिडियोमा पनि युट्युब भिडियोमा पनि बनाएको छु, त्योमा छ, युट्युबमा छ, त्योबाट नि हेर्न सक्नुहुन्छ टिस्ने। र लास्टमा छ यो डिप लर्निङ छ नि, यो ग्रेडियन्ट डिसेन्टलाई चाहिँ डिप लर्निङको ब्याकबोन पनि भनिन्छ। यदि हामीले चाहिँ यो डिप लर्निङ आएन भने हामीले चाहिँ सरी हामीले चाहिँ यदि ग्रेडियन्ट डिसेन्ट आएन भने हामीले चाहिँ डिप लर्निङमा चाहिँ केही पनि बुझ्न सक्दैन है त। सो योबाट के देखियो त भन्दाखेरि हामीले यो ग्रेडियन्ट डिसेन्ट एउटै मेसिन लर्निङमा मात्रै चाहिने रहेछ भनेर नपढ्नु होला, नहेर्नु होला, नबुझ्नु होला। यो चाहिँ हाम्रो डिप लर्निङमा पनि चाहिने रहेछ है भनेर प्लिज यो ग्रेडियन्ट डिसेन्टलाई चाहिँ बुझ्नु होला र हेर्नु होला र पढ्नु होला पनि, किनकि आजकलको डेमा अथवा अहिलेको जेनेरेसनमा यो डिप लर्निङ चाहिँ एकदम इम्पोर्टेन्ट भइसकेको छ कि। सो हामीले चाहिँ धेरै चान्स हुन्छ कि पछि गएर डिप लर्निङ पढ्ने है त। र म पनि अफकोर्स म पनि बिगिनर हो र मैले पनि पछि डिप लर्निङ नै पढ्छु र मैले त्यसको लागि पनि यो ग्रेडियन्ट डिसेन्टलाई चाहिँ म तपाईँहरूलाई चाहिँ एकदमै क्लियरली बुझाउने ट्राई गर्छु। अब कुरा गरौँ ग्रेडियन्ट डिसेन्टमा कति टाइप हुन्छ नि त ग्रेडियन्ट डिसेन्टको, gradient descent of type of gradient descent है। सुरुमा चाहिँ हाम्रो ब्याच ग्रेडियन्ट डिसेन्ट, सेकेन्डमा चाहिँ हाम्रो स्टोक्याटिक ग्रेडियन्ट डिसेन्ट जसलाई चाहिँ सर्ट फर्ममा एसजिडी भनेको छ। त्यसरी नै मिनी ब्याच डिसेन्ट छ। यिनीहरू पनि हामीले चाहिँ छुट्टै छुट्टै गरेर चाहिँ पढ्ने कोसिस गर्छौँ एउटा एउटा भिडियोमा है त। अब हामी ग्रेडियन्ट डिसेन्टको इन्ट्युसन पार्टलाई बुझौँ है त। यसको लागि मैले ग्रेडियन्ट डिसेन्टलाई GD for gradient descent है, ए जिडी सरी जिडी, यो ग्रेडियन्ट डिसेन्टलाई मैले एउटा सर्ट अफ लिनियर डेटा सेटमा युज गरेको छु। बट माइन्डमा राख्नुहोला यो ग्रेडियन्ट डिसेन्ट चाहिँ एउटै लिनियर रिग्रेसनमा मात्रै युज हुन्न, यो all kind of machine learning algorithm र डिप लर्निङमा डाइरेक्टली या इन्डाइरेक्टली युज भएको हुन्छ है त। सो यो इन्ट्युसन पार्ट यो भिडियोको सबैभन्दा इम्पोर्टेन्ट पार्ट हुन जान्छ। सो तपाईँले यसलाई चाहिँ फुल हेर्ने ट्राई गर्नुहोला, जसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ पछि आउने भिडियोहरू चाहिँ र योभन्दा पछिका पार्टहरूमा पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है त। ओके, अब मैले एउटा स्मल डेटा सेट लगाएको छु। अगेन डेटा सेट चाहिँ त्यही नै हो, हामीसँग सर्टेन स्टुडेन्टहरूको सिजिपिए हुन्छ र तिनीहरूको चाहिँ प्याकेज कतिको लाग्यो भनेर पिएससिकेएजी है, प्याकेज कतिको लाग्यो भनेर चाहिँ हाम्रो आउटपुट कोलम हुन्छ र यहाँनिर हाम्रो चाहिँ सर्टेन स्टुडेन्टहरूको चाहिँ के त डेटा हुन्छ है त। सो हामीसँग दुईवटा कोलम छन्, यो दुईवटा है, सिजिपिए र प्याकेज। अनि यहाँ तपाईँले यहाँ गर्नु त हामीसँग कतिवटा छन् त भन्दाखेरि चारवटा पोइन्टहरू छन्। भनेपछि हाम्रो के हुने भयो त भन्दाखेरि यहाँनिर हामीसँग चारवटा रो रहेछ भन्ने बुझियो। मैले भन्न खोजेको के हो भन्दाखेरि हामीसँग एउटा स्मल डेटा सेट छ जसको चाहिँ 4x2 सेप छ, चारवटा रो दुईवटा कोलम छ भन्न खोजेको के है त। अब यो डेटालाई चाहिँ हामीले ग्राफमा प्लट गर्दाखेरि चाहिँ यस्तो देखिएको छ, जुन चाहिँ सर्ट अफ लिनियर छ होइन। ओके, अब हाम्रो काम भनेको एउटा लिनियर रिग्रेसन लाइन ड्र गर्नु हो, जुन चाहिँ बेस्ट फिट लाइन बनोस्। भन्नु खोजेको के छ भन्दाखेरि यसरी हुनसक्छ है, एउटा सिधा हुनसक्छ है, अहिले सिधा नभए पनि बुझ्नु होला। यो भयो हाम्रो लिनियर रिग्रेसन लाइन जुन चाहिँ बेस्ट फिट लाइन बनेको छ अरे के है। अब साँच्चै भन्ने हो भने हामीले यो लिनियर रिग्रेसन लाइन तान्ने छ नि, यसलाई चाहिँ हामीले चाहिँ OLS technique भन्नाले अर्डिनरी लिस्ट स्क्वायर टेक्निकबाट पनि सजिलै गर्न सक्छौँ, बट हामीले यो टेक्निक यहाँ युज गर्दैनौँ है।
सो हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि सेकेन्ड वे युज गर्छौँ, which is हाम्रो के त ग्रेडियन्ट डिसेन्ट है त। अब मैले अलरेडी तपाईँहरूलाई भनिसकेको छु कि हामीले चाहिँ एउटा लिनियर रिग्रेसन लाइन चाहिएको छ अथवा बनाउनु पर्ने छ जुन चाहिँ एकदमै बेस्ट फिट लाइन बनोस् है त। अब यो अघिदेखि मैले भनिरहेको छु यो बेस्ट फिट लाइनको कुरा गरेको छु होइन, FIT fit line which is अहिलेको लागि हाम्रो यो रातो रेड लाइन छ नि त, यो के यो बेस्ट फिट लाइनको कुरा गरिरहेको छौँ। यो बेस्ट फिट लाइन चाहिँ हो चाहिँ के त, यसको मतलब बुझौँ है। यसको मतलब एउटा यस्तो लाइन जसले हरेक पोइन्टहरूको एकछिन है, हरेक पोइन्टहरूको वाइ एक्सिसमा सबैभन्दा कम गल्ती गरोस् के, अथवा सबैभन्दा कम गल्ती गरेको होस्। बुझ्नुभयो? एकचोटि फेरि भन्छु है। बेस्ट फिट लाइन भनेको एउटा यस्तो लाइन जसले हरेक पोइन्टहरूको वाइ एक्सिसमा सबैभन्दा कम गल्ती गरेको होस् है त। मतलब मैले के भनेको भन्दाखेरि हामीसँग के त एक्चुअल why जसले चाहिँ हामीले वाइ आईले रिप्रेजेन्ट गर्छौँ माइनस प्रेडिक्टेड why I hat जसले चाहिँ यसले रिप्रेजेन्ट गर्छौँ, यी दुइटैको माइनसको स्क्वायरको सम चाहिँ सबैभन्दा के हुनु पर्यो त भन्दाखेरि कम हुनु पर्यो, बुझ्नुभयो नि। र यसैले हामीले के भन्छौँ भन्दाखेरि के त लस फङ्सन भन्छौँ हाम्रो लिनियर रिग्रेसनमा है। यसैले हामीले चाहिँ लिनियर रिग्रेसनमा भन्छौँ, के अरे लिनियर रिग्रेसनमा लस फङ्सन भन्छौँ। यो L equals to summation I equals to 10। अब यो 4 कहाँबाट आयो भन्नु होला, 4 हामीसँग टोटल अब्जर्भेसन भन्नाले यो डेटा यो रोहरू छ नि त, टोटल हामीसँग 4वटा छ। सो हामीले चाहिँ actual YI minus actual YI ह्याटको square गरेका छौँ, यो हाम्रो लस फङ्सन हो। अब हेर्नु त यो वाइआई छ नि, यो भनेको हाम्रो के हो त भन्दाखेरि YI equals to MXI plus B हो के यो। सो यसलाई मैले यहाँनिर रिप्लेस गर्छु है त, भनेपछि हाम्रो एल के हुने भयो, समेसन I equals to 1देखि 4 जम्मा जाने भयो, वाइआई एकछिन रोक्नु है, YI minus MXI plus बीको होल स्क्वायर, ए होइन त। ओके, अब यहाँ हेर्नु त हाम्रो यो क्लियरली देख्न सक्छौँ कि हाम्रो यो के त लस फङ्सन चाहिँ हाम्रो दुई कुरोमा डिपेन्ड गरेको छ कि, त्यो के केमा ल गेस गर्नु त, एउटा भयो यो एम, एउटा भयो यो बी, यो दुईवटा कुरामा त डिपेन्ड गरेको छ नि होइन। यसको मतलब हामीले एम र बीको भ्यालु चाहिँ के गर्नु पर्यो त भन्दाखेरि फाइन्ड गर्नु पर्यो के होइन। सो यदि हेर्नु है त, यदि हामीले यो एमको भ्यालु चेन्ज गऱ्यौँ भने हाम्रो यो लस फङ्सनको आउटपुट पनि चेन्ज हुन्छ। यहीँनिर कुरा गरौँ न यसको, हो कि होइन, चेन्ज हुन्छ कि हुँदैन, यहाँ त इन्टुमा छ, प्लस छ, यहाँ चेन्ज भइहाल्छ नि। त्यसो भने यहाँ बीको भ्यालु चेन्ज गऱ्यौँ भने यो लस फङ्सनको फेरि आउटपुट चेन्ज हुन्छ। मतलब यो के भयो त भन्दाखेरि एल के, यो एल हाम्रो एउटा फङ्सन बन्यो जसको चाहिँ दुईवटा के छ त भन्दाखेरि ट्युनिङ नर्म गरेको छ के, which is am र बी। यो कुरा सही पनि छ। हेर्नु है त कसरी भन्दाखेरि यदि हामीले यो बेस्ट फिट लाइन जुन चाहिँ रेड लाइन छ नि यसलाई फाइन्ड गर्नु छ भने हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले स्टार्ट गर्छौँ ऱ्यान्डम लाइनबाट, बुझ्नुभयो नि। मानौँ अहिलेको लागि मैले यो लाइनबाट स्टार्ट गर्ने, ल यो थियो हाम्रो ऱ्यान्डम लाइन है त। अब यो ऱ्यान्डम लाइनबाट यो बेस्ट फिट लाइन त हाम्रो यो हो नि होइन, यो बेस्ट फिट लाइनसम्म पुग्ने हामीसँग दुईवटा तरिका छ, बुझ्नुभयो नि, जम्मा दुईवटा तरिका छ के। अब फर्स्ट तरिका के हो हेर्नु है त। अब यो लाइनले फर्स्ट तरिका हामी तल या माथि मुभ गर्न सक्छौँ हो कि होइन भन्नु त ल, गर्न सक्छौँ कि सक्दैनौँ? यहाँ तल ल्याउन सक्छौँ, यसरी तल अथवा यसरी माथि तल मुभ गर्न सक्छौँ होइन। भनेपछि यदि तलमाथि मुभ गर्न सक्छौँ भने यसको अर्थ हामीले चाहिँ के हो त भन्दाखेरि यो बीको भ्यालु चाहिँ चेन्ज गरेको हो, बुझ्नुभयो नि? बीको भ्यालु चाहिँ हामीले चेन्ज गरेको हो। त्यसरी नै अर्को यो लाइनलाई हामीले रोटेसनली मुभ गर्न सक्छौँ, यसरी घुमाउन सक्छौँ एउटा पोइन्टमा लगेर, होइन? यसको मतलब हामीले यो बीको भ्यालु चेन्ज गर्न सक्छौँ है। सो यदि हाम्रो यो लस फङ्सन यी दुईवटा एम र बीमा डिपेन्ड गर्छ भने यो लजिकल छ। मैले भनिहालेँ यता कसरी तलमाथि र रोटेसनल मुभ गर्न सक्छौँ भनेको छु, होइन? ओके, अब हामी अगाडि बढौँ है त। सो हाम्रो यो डिस्कसन सजिलो बनाउनुको लागि हामीले के गर्छौँ त भन्दाखेरि यो एमको भ्यालु छ नि, यो एमको भ्यालु अलरेडी हामीले मान्छौँ। मैले माने लगभग 78.35 है। तपाईँले भन्नु होला यति चाहिँ किन मान्नु पर्यो? किन भन्दाखेरि मैले यो एम which is slope भन्छ है, एमको एसएलओपी स्लोप भन्छ, एम भनेको स्लोप हो। यसलाई चाहिँ मैले के गरेको छु भन्दाखेरि OLS ordinary least square method technique use गरेर चाहिँ मैले अलरेडी क्यालकुलेट गरेको छु, जुन चाहिँ यो कोडिङ पार्टमा छ। तपाईँलाई कोड देखाउँदाखेरि म तपाईँलाई त्यहाँ बुझाउने नै छु। त्योमा चाहिँ क्यालकुलेट गर्दाखेरि एमको भ्यालु भनेको यति आएको छ के, र त्यही कुरा मैले यहाँ लगेको छु। सो that हामीले चाहिँ के होस् त भन्दाखेरि हाम्रो डिस्कसन सजिलो होस्, हामीले एउटै बीलाई क्यालकुलेट गर्न सकौँ है त। ओके, अब हामी यसलाई मुभ गरौँ है त। अब हामी चाहिँ के गर्छौँ त भन्दाखेरि स्लोप यहाँ बान्यौँ। ओके, ठिक छ। त्यसो भए अब एमको भ्यालु हामीलाई थाहा भयो हो कि होइन? ओके, अब यसलाई रिमुभ गरौँ। ओके, ल ठिक छ है त। अब एमको भ्यालु यहाँ हामी रिप्लेस गरौँ भनेपछि एल इक्वल्स टु I वानदेखि फोरसम्म, त्यसरी वाइआई होइन माइनस एम भनेको हाम्रो 78.35 into XI plus बीको स्क्वायर, ए हो नि त। ओके, अब हेर्नु त हाम्रो यो वाइआई, यो एमको भ्यालु भयो, यो एक्सआई, यी सबै भनेको हाम्रो के त भन्दाखेरि यहाँ लेखौँ न त 78.35 र एक्सआई, यी तिनटै हाम्रो के भयो त भन्दाखेरि कन्सटेन्ट भयो। के त? कन्सटेन्ट भयो। एउटै हाम्रो यो बी छ नि, यो बी मात्रै भ्यारी हुने भयो भन्नाले चेन्ज गर्न सक्ने भयौँ। यो चाहिँ हाम्रो छैन, कन्सटेन्ट छैन। मतलब अब हामीले यो लाइन थियो नि, यो लाइनमा हामीले के गर्थ्यौँ त भन्दाखेरि रोटेसनल मुभ गर्न सक्छौँ, एमको भ्यालु चेन्ज गर्न सक्छौँ भनेको थियौँ नि। अब हामीले त्यो चेन्ज गर्न सक्दैनौँ, किनकि हामीले यहाँ फिक्स गरिसकेका छौँ which is 78.35 है। बट हामीले यो बीको भ्यालुलाई भने चेन्ज गर्न सक्छौँ। बीको भ्यालु भनेको तलमाथि यो लाइनलाई चाहिँ चेन्ज गर्न सक्छौँ है त। ओके, सो अब हामीले चाहिँ यो छ नि, हामीलाई यो बीको यस्तो भ्यालु चाहिएको छ जुन बेला हाम्रो यो लस फङ्सन के, यो लस फङ्सन चाहिँ मिनिमम होस् है त, मिनिमम होस्। अब तपाईँहरूलाई यहाँ ध्यान दिएर हेर्नु होला, यसलाई रिमुभ गरौँ है, यहाँ लेख्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई ध्यान दिएर हेर्नुभएको छ होला र बुझ्नुभएको होला पनि। अब यो एल र बीको रिलेसन भनेको हाम्रो स्क्वायर छ, यहाँ हेर्नु त यो स्क्वायर छ, यो सबैलाई हटायो भने बीको स्क्वायर हो कि होइन? सो अब हामीले के गर्छौँ भन्दाखेरि यो एल र बीलाई चाहिँ हामीले एउटा ग्राफमा प्लट गऱ्यौँ भने यस्तो देखिन्छ कि यो भयो बी, यो भयो एल, यस्तो हुन्छ है, प्याराबोलिक सेप हुन्छ। मैले भन्न खोजेको के छु भन्दाखेरि जब हाम्रो एल र बीमा स्क्वायर रिलेसन हुन्छ त्यति बेला हाम्रो ग्राफमा प्लट गर्दाखेरि यो प्याराबोला सेपको चाहिँ के हुन्छ त भन्छ भन्दाखेरि डायग्राम बन्छ भन्न खोजेको हौँ है त। अब हामीले यही ग्राफ अथवा यही डायग्राम हेरेर हामीले बीको एउटा यस्तो भ्यालु चाहिएको छ जुन बेला हाम्रो यो लस फङ्सन छ नि यो मिनिमम होस्। अब हेर्नु त यो कुन छ, अब हेर्दाखेरि यो अहिले ठ्याक्कै त भएको छैन। मानौँ यहाँनिर हाम्रो सबैभन्दा बीको मिनिमम भ्यालु छ अरे होइन, सबैभन्दा बीको मिनिमम भ्यालु छ अरे। अब यहीकै करेस्पोन्डिङमा त हाम्रो सबैभन्दा यो लसको मिनिमम भ्यालु पनि छ नि होइन। सो हामीले के छ भन्दाखेरि यहाँनिर यो छ नि, यहाँनिर भएको यही बीको भ्यालु चाहियो कि यो बीको भ्यालु यहाँ कति छ त, यो के यतापट्टि यो है, किनकि यसकै करेस्पोन्डिङमा हाम्रो लस फङ्सन मिनिमम छ है त। अब यदि हामीसँग OLS हुनु भए अथवा युज गर्नु भए हामीले चाहिँ सिम्पल्ली हामीले डेरिभेटिभ गर्न सक्थ्यौँ कुनै इक्वेसनको। त्यसबाट हामीले डेरिभेटिभ है, डिइआरआइभेटिभ, त्यो हामीले चाहिँ 12 क्लासमा 11 क्लासमा पढेको छौँ नि, त्यो गर्न सक्छौँ के। त्यो गर्दाखेरि हामीले यो बीको भ्यालु चाहिँ इजिली निकाल्न सक्छौँ, बट हामीले त्यो अहिले गर्दैनौँ भन्नाले यो OLS technique use गर्दैनौँ बी क्यालकुलेट गर्नको लागि है। किन गर्दैनौँ भन्दाखेरि हाम्रो हायर डाइमेन्सनमा योमा यो OLS छ नि, योमा चाहिँ हाम्रो अलिकति प्रब्लम आउँछ के। सो अब क्वेसन आउँछ गर्ने के त है, गर्ने के त भन्ने क्वेसन आउँछ के हो। यहाँबाट स्टार्ट हुन्छ हाम्रो ग्रेडियन्ट डिसेन्टको मेन पार्ट है त। ओके, यहाँ हेरौँ, Gradient descent, GD for gradient descent, र ग्रेडियन्ट डिसेन्टको स्टेप वानमा हामीले select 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 a random b, random b मतलब हामीले ग्रेडियन्ट डिसेन्ट चाहिँ हामीले स्टार्टमा बीको चाहिँ हामीले ऱ्यान्डम भ्यालुबाट स्टार्ट गर्छौँ। मानौँ अहिलेको लागि हाम्रो बीको ऱ्यान्डम भ्यालु भनेको -10 छ है त। भनेपछि यहीबाटै बुझ्यौँ है। भनेपछि मानौँ हाम्रो बीको ऱ्यान्डम भ्यालु भनेको यहाँ छ -10 होइन। अब यसको करेस्पोन्डिङ हाम्रो के पनि हुन्छ, लस फङ्सन पनि हुन्छ होइन, सिधा हुन्छ है, बुझिदिनु होला प्लिज, मेरो यहाँ अलि अप्ठ्यारो हुन्छ। ल मानौँ हाम्रो यहाँनिर यसको करेस्पोन्डिङ लस फङ्सन छ अरे। ओके, ल ठिक छ। अब हाम्रो ओके, अब हाम्रो मिनिमम बीको भ्यालु त यहाँनिर छ होइन, र बी के अरे मिनिमम हाम्रो लस फङ्सन यहाँ छ। त्यसो भए हामीले के गर्छौँ त भन्दाखेरि बिस्तारै बिस्तारै बीको भ्यालु चेन्ज गरेर, बीको भ्यालु चेन्ज गर्दै बिस्तारै बिस्तारै हामी चाहिँ कहाँ त यहाँनिर चाहिँ के हुन्छौँ त भन्दाखेरि आउँछौँ, जुनमा चाहिँ हाम्रो बीको भ्यालु चाहिँ मिनिमम हुन्छ। यहाँसम्म चाहिँ बुझ्नुभयो होला तपाईँहरूले है त। अब हाम्रो बीको भ्यालु भनेको हामीले चाहिँ -10 मान्यौँ। ओके, सो अब बिस्तारै हामी यहाँनिर आउनुपर्ने छ हाम्रो यो मिनिमम बीको भ्यालुमा। अब यसको लागि आइडिया एकदमै सिम्पल छ, हेर्नु है त कसरी सिम्पल छ भन्दाखेरि अब हामी मान्छे हौँ, बुझ्नुभयो नि। हामीले चाहिँ के त भन्दाखेरि 2D र 3D र 1Dमा मजाले देख्न सक्छौँ के, बुझ्नुभयो नि, देख्न सक्छौँ। त्यो के देख्न सक्छौँ भन्दाखेरि हाम्रो यो ऱ्यान्डम पोइन्ट, अहिलेको लागि त हाम्रो ऱ्यान्डम पोइन्ट यो त हो होइन, यो होइन त ऱ्यान्डम पोइन्ट। यो ऱ्यान्डम पोइन्ट भनेको हाम्रो मिनिमा पोइन्ट होइन, हेर्नु त मिनिमा पोइन्ट यहाँनिर छ, हो कि होइन। सो बट हाम्रो यो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम छ नि, यसको त कुनै आँखा पनि हुँदैन, सो यसलाई थाहा हुन्न कि कहाँनिर हाम्रो मिनिमा पोइन्ट छ, प्लस हाम्रो ऱ्यान्डम पोइन्ट कतिको टाढा छ मिनिमा पोइन्ट भन्दा, त्यो पनि उसलाई चाहिँ थाहा हुन्न। सो हामीले चाहिँ यो ऱ्यान्डम पोइन्ट छ नि, ऱ्यान्डम पोइन्टबाट हामीले चाहिँ दुईवटा डाइरेक्सनमा मुभ गर्न सक्छौँ, बुझ्नुभयो नि। एउटा कि त यो माथि डाइरेक्सनमा, कि त हामी यो यतापट्टि है तल डाइरेक्सनमा मुभ गर्न सक्छौँ। यो दुईटामा चाहिँ डाइरेक्सनमा मुभ गर्न सक्छौँ।
भन्नुको मतलब हामीले कुनै पनि पोइन्ट बुझ्नुभयो नि, चाहे त्यो पोइन्ट यता किन नहोस् यता, ओके, हामी कुनै पनि पोइन्टमा आउँ, त्यो पोइन्टबाट हामीले चाहिँ दुईवटा डाइरेक्सनमा मुभ गर्न सक्छौँ, चाहे त्यो माथिल्लो डाइरेक्सनमा मुभ गर्न सक्छौँ, चाहे तल डाइरेक्सनमा मुभ गर्न सक्छौँ, यी दुईवटा मात्रै मुभ गर्न सक्छौँ, बुझ्नुभयो नि। सो यदि हामी माथि यो पोइन्टको माथि डाइरेक्सनमा मुभ गऱ्यौँ भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यसको सिधा तल आउँछ किन, माथि डाइरेक्सन मुभ गऱ्यौँ भने हामी चाहिँ बीको यो डाइरेक्सनमा मुभ हुन्छौँ के। अहिले यो मेरो प्याराबोलिक सेप हुन्छ, यस्तो हुन्छ है, के हुन्छ रोक्नु है अलिकति, ओके यहाँनिर ल मानौँ है त, अलिकति मेरो अप्ठ्यारो हुन्छ, सो सङ्घर्ष गर्नु परिरहेछ, तर केही छैन, ठिकै छ। ल मानौँ अहिले हाम्रो एउटा ऱ्यान्डम पोइन्ट यहाँनिर छ। अब यो ऱ्यान्डम पोइन्टको हामीले चाहिँ यदि अप्पर डाइरेक्सनमा मुभ गऱ्यौँ भने है, अब नेक्स्ट भनेको हाम्रो यहाँनिर जान्छ हो कि होइन, नेक्स्ट भनेको हाम्रो यहाँनिर जान्छ नि अर्को ऱ्यान्डम पोइन्ट, त्यति बेला फेरि हामी के आउँछौँ भन्दाखेरि यहाँ तल आउँछौँ। भन्नेको अर्थ बुझ्नुभयो, हामी चाहिँ के त यो बीको डाइरेक्सन यतातिर मुभ गर्छौँ। जब हामी माथितिर मुभ गर्छौँ नि ऱ्यान्डम डेटाको के, त्यति बेला हाम्रो बीको भ्यालु पनि हाम्रो बढ्दो रहेछ भन्ने बुझियो। त्यसरी नै जब हामी योबाट तल मुभ गर्छौँ, मतलब हामी जब यहाँनिर आयौँ नि, त्यसै बेला यसको सिधा तल आउँ त भनेपछि हाम्रो बीको डाइरेक्सन यतातिर मुभ हुँदो रहेछ होइन, घट्दो रहेछ भन्ने बुझियो ऱ्यान्डम पोइन्टबाट तल झऱ्यौँ भनेपछि। त्यस्तै सिमिलर हाम्रो यहाँनिर हुन्छ, सिमिलर हाम्रो यहाँनिर हुन्छ। यदि हामी यो डाइरेक्सनबाट माथितिर मुभ गऱ्यौँ भने हामी यहाँनिर पुग्छौँ होइन, र यसको सिधै यता आउँछौँ र हाम्रो बीको भ्यालु यतातिर के त भन्दाखेरि गयो, मतलब बीको भ्यालु चाहिँ टाढा जान्छ। त्यसरी नै जब हामी यतातिर आउँछौँ हाम्रो सेकेन्ड भनेको यहाँनिर आउँछ र हामी के हुन्छौँ भन्दाखेरि बीको भ्यालु यतातिर आउँछौँ। यहाँसम्म चाहिँ तपाईँ एकदमै क्लियर हुनुभयो होला। यसको अर्थ के भयो भन्दाखेरि हामीले यो बीको भ्यालुलाई चाहिँ बढाउन वा घटाउन सक्छौँ भन्ने बुझियो। बट हाम्रो यो ग्रेडियन्ट डिसेन्ट छ नि, यो ग्रेडियन्ट डिसेन्टलाई चाहिँ कसरी थाहा हुन्छ कि बीको भ्यालु बढाउँदा वा घटाउँदा हामी मिनिमा पोइन्टतिर गइरहेका छौँ अथवा मिनिमा पोइन्टतिर पुग्दैछौँ भनेर चाहिँ हाम्रो यो ग्रेडियन्ट डिसेन्टलाई चाहिँ कसरी थाहा हुन्छ त? जस्तै हामी यो पोइन्टबाट यता तल झर्दाखेरि हामी यो मिनिमा पोइन्टसम्म पुगिरहेका थियौँ होइन, यसरी गर्दै गर्दै तल यहाँ मिनिमा पोइन्टसम्म पुग्यौँ। जसरी यो पोइन्टबाट हामी माथिल्लो डाइरेक्सनमा मुभ गऱ्यौँ नि, त्यति बेला हामी ग्रेडियन्ट के अरे मिनिमा पोइन्टभन्दा हामी टाढा टाढा गइरहेका थियौँ होइन यहाँनिर के। त्यसै नि यहाँ हेर्नु होला ट्याक्कै उल्टो छ। जब हामीले मिनिमा पोइन्ट के अरे सरी जब हामी यो ऱ्यान्डम पोइन्टबाट माथितिर गएका थियौँ नि, त्यसै बेला हामी यो बीको पोइन्ट अथवा यो मिनिमा पोइन्टभन्दा हामी यो बीको भ्यालु टाढा टाढा गइरहेको छौँ कि, हेर्नु त यो यता यता गइरहेको छौँ। त्यसरी नै जब हामी यो ऱ्यान्डम पोइन्टबाट तलतिर मुभ गरिरहेका छौँ नि, त्यसै बेला हामी चाहिँ यो मिनिमा पोइन्टको नजिक आएको छौँ होइन। सो अब यहाँनिर आउँछ एकदमै इम्पोर्टेन्ट पार्ट, ध्यान दिनु होला है। त्यो के हो भन्दाखेरि यो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमले कसरी यो कुनै पनि पोइन्ट के कुनै पनि पोइन्ट यहाँ हाम्रो ऱ्यान्डम पोइन्ट यहाँ जति पनि छ नि त्यो पोइन्टमा अगाडि जाने कि पछाडि जाने भनेर कसरी थाहा पाउँछ हो, यही नै एकदमै ट्रिकी पार्ट हुन्छ यो ग्रेडियन्ट डिसेन्टमा। फेरि भन्छु, यो ग्रेडियन्ट डिसेन्टले कुनै पनि पोइन्टमा अगाडि जाने कि पछाडि जाने भनेर कसरी थाहा पाउनु यो ग्रेडियन्ट डिसेन्टको ट्रिकी पार्ट हुन्छ, बुझ्नुभयो त। अब यदि तपाईँले यही ग्राफमा यदि क्लियरली हेर्नुभएको छ र बुझ्नुभएको छ भने तपाईँले एन्सर पनि सजिलै बुझ्नु भएको छ होला र बुझे जस्तो लाग्छ पनि होला।
त्यो एन्सर के हो भन्दाखेरि हाम्रो यो के यहाँनिर यो पोइन्ट छ नि, यो पोइन्टमा हामीले के गरेका हुन्छौँ भन्दाखेरि एउटा लस फङ्सन के सरी यहाँनिर एउटा स्लोप हुन्छ नि, यो स्लोपमा लुकेको छ के, यहाँनिर स्लोप हुन्छ यसरी, यो स्लोपमा यो एन्सर लुकेको के अरे लुकेको छ के, त्यसरी नै यो स्लोप यहाँनिर यो पोइन्टको स्लोपमा निकेको छ, के अरे यो स्लोपमा एन्सर लुकेको छ। अब कुरा आउँछ, मैले भन्नु खोजेको के छु भन्दाखेरि यो जुनसुकै ऱ्यान्डम पोइन्ट छ नि तिनीहरूको चाहिँ हामीले चाहिँ स्लोप क्यालकुलेट गर्नुपर्छ भन्न खोजेको हो के, बुझ्नुभयो नि। अब अहिले यी दुईवटा पोइन्टको लागि यो ग्रिन कलर गरेको छ नि त, यी दुईवटा, यो भयो हाम्रो स्लोप, यहाँनिर स्लोप छ भनेको छु, क्यालकुलेट गरेको छैनौँ है। अब क्वेसन आउँछ स्लोप कसरी क्यालकुलेट गर्ने है त। मानौ हामीसँग एउटा फङ्सन छ जुन चाहिँ y छ, y equals to x square plus 5 छ। अब हामीले यो फङ्सनको चाहिँ कुनै पनि पोइन्टमा चाहिँ कसरी हामीले चाहिँ स्लोप क्यालकुलेट गर्छौँ त भनेर हेरौँ है त। मानौँ यो फङ्सनको हामीले चाहिँ x equals to 5 मा स्लोप क्यालकुलेट गरौँ न। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि बेसिकली यसलाई हामीले डिफ्रेन्सियल गर्छौँ, डेरिभेटिभ गर्छौँ, dy by dx गर्छौँ कि। त्यसले गर्दाखेरि हाम्रो चाहिँ 2x आउँछ, यो हाम्रो 0 हुन्छ, मैले लेखिनँ है। सो हाम्रो यो x चाहिँ यो भ्यालुमा देख्छौँ, x को भ्यालुमा राख्छौँ, त्यो गर्दाखेरि हामीसँग x is equal to 5 गर्दाखेरि हाम्रो 10 आयो हैन। यसको मतलब हाम्रो यो फङ्सनको x equals to 5 मा हाम्रो स्लोप हुँदो रहेछ कति त 10। यसलाई ग्राफमा बुझ्ने भने यस्तो गरौँ, हाम्रो त्यो फङ्सन चाहिँ यस्तो थियो र यो फङ्सनको हामीले x is equal to 5 मा यदि गऱ्यौँ भने स्लोप क्यालकुलेट गर्दाखेरि यहाँनिर हाम्रो चाहिँ 10 हुँदो रहेछ कि यो स्लोपमा यता, यही त हो हैन। बुझ्नुभयो नि कसरी स्लोप क्यालकुलेट गर्दो रहेछ भनेर। बेसिकली हामीले त्यो पार्टिकुलर पोइन्टको हामीले चाहिँ इक्वेसन लिन्थ्यौँ र त्यसलाई चाहिँ हामीले डेरिभेटिभ गर्थ्यौँ र डेरिभेटिभ गरिसकेपछि हामीले बल्ल के त स्लोप के त क्यालकुलेट गर्थ्यौँ। सो अब हामी यहाँ आउँ है त माथि। मानौँ अहिलेको लागि हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि यो के रब गरौँ है, मानौँ अहिलेको लागि हामीले यो b equals to -10 छ नि, र यो पोइन्टमा हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि स्लोप क्यालकुलेट गरिसक्यौँ मानौँ, त्यो टेक्निक चाहिँ पछि बुझ्छौँ मानौँ। त्यसरी नै यसको पनि हामीले चाहिँ स्लोप क्यालकुलेट गरिसक्यौँ है। यता आयो यहाँनिर स्लोप क्यालकुलेट गरिसक्यौँ भनेपछि अब यहाँनिर स्लोप आइसक्यो। अब यो स्लोपको अफकोर्स केही न केही यहाँनिर हाम्रो प्लस छ होइन, प्लस छ नि, केही साइन छैन, त्यस्तै यहाँनिर हाम्रो माइनस पनि आउन सक्छ। सो भन्न खोजेको के छ भन्दाखेरि अब हाम्रो स्लोपको एसएलओपी स्लोपको साइनले, नेगेटिभ वा पोजिटिभ साइनले हाम्रो चाहिँ डाइरेक्सनलाई गाइड गर्छ कि हामी अगाडि जाने कि पछाडि जाने, यता जाने कि यता जाने भनेर के। सो हेर्नु है त, ओहो, सो हेर्नु है त, अब मैले दुवै पोइन्टको क्यालकुलेट गर्छु, यो दुवै पोइन्टको के ऱ्यान्डम पोइन्ट यसको पनि ओइ के हुन्छ के हामीले यो पोइन्टको पनि हामीले चाहिँ स्लोप क्यालकुलेट गर्छौँ, योलाई पनि स्लोप क्यालकुलेट गर्छौँ है त। ओके ठिक छ। मानौ हाम्रो स्लोपको भ्यालु नेगेटिभ आयो भने त्यति बेला हामी यो डाइरेक्सनमा मुभ गर्छौँ, बुझ्नुभयो नि, मतलब हामी अगाडि बढ्छौँ, मतलब हामीले b को भ्यालुलाई इन्क्रिमेन्ट गर्छौँ। यहाँ लेखौँ है, b को भ्यालु इन्क्रिमेन्ट INCREMENT increment गर्छौँ। अब हेर्नु त हाम्रो स्लोप भनेको माइनस आयो भने चाहिँ हाम्रो मिनिमा पोइन्ट यहाँनिर छ। मिनिमा पोइन्ट यहाँसम्म पुग्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि b को भ्यालु इन्क्रिमेन्ट गर्नुपर्ने हुन्छ, यता बढ्नुपर्ने हुन्छ, हो कि होइन? ओके, अब यदि स्लोप हाम्रो पोजिटिभ आयो, बुझ्नुभयो नि, पोजिटिभ आयो भने त्यति बेला हाम्रो b को भ्यालु चाहिँ के गर्नुपर्ने हुन्छ, ट्याक्कै उल्टो डिक्रिमेन्ट गर्नुपर्छ, डिक्रिमेन्ट है। भनेपछि हाम्रो स्लोपको भ्यालु पोजिटिभ आउनु भनेको यो पोइन्टमा आउनु होइन, त्यही त हो। ओके, त्यसपछि हाम्रो यो मिनिमम पोइन्ट के छ, यहाँनिर छ। त्यसपछि अब हामी यतातिर आउनु पऱ्यो भन्नाले पछाडि जानु पऱ्यो होइन, र पछाडि गयौँ भने हाम्रो बीको भ्यालु के त डिक्रिमेन्ट गरेको हो, हो कि होइन? यहाँसम्म चाहिँ तपाईँले बुझ्नुभयो होला। अब सर्टमा भन्ने हो भने यदि हामीलाई बीको न्यू भ्यालु चाहिएको छ भने त्यसै बेला हामीले बीको ओल्ड भ्यालु माइनस स्लोप गर्नुपर्ने हुन्छ। अब यो इक्वेसन छ नि, हो यही इक्वेसनलाई ग्रेडियन्ट डिसेन्ट भनिन्छ है त। हामी मानौँ कि हामीसँग बीको भ्यालु -10 छ, यहीँको यो के यो है। त्यस्तै यसको करेस्पोन्डिङ यो पोइन्टमा हाम्रो स्लोप भनेको चाहिँ मानौँ हाम्रो SLOP slope equals to minus कति आयो त 50 आयो। अब हामीले चाहिँ न्यू बीको पोइन्ट निकालौँ न त है, न्यू बी पोइन्ट निकालौँ न। सो न्यू बी पोइन्ट भनेको हाम्रो यो फर्मुला, बी ओल्ड भनेको हामीसँग -10 माइनस स्लोप भनेको हाम्रो -50 छ, भनेपछि 1 -10 प्लस 50 भनेपछि यो 40 आयो होइन। त्यसो भए हामी यो बीको कता कुन डाइरेक्सनमा मुभ गऱ्यौँ, हामी यो अगाडि गयौँ होइन, हामी यहाँ माइनसमा थियौँ, डाइरेक्ट हामी केमा त प्लसमा आयौँ। मानौँ अहिलेको लागि हाम्रो त्यो पोइन्ट चाहिँ यो छ अरे है, मानौँ यो पोइन्ट के भनौँ न, यो पोइन्ट भनेपछि यसको करेस्पोन्डिङ हाम्रो बीको भ्यालु के हुने भयो अब न्यू पोइन्टमा हाम्रो यहाँ 40 हुने भयो है त। त्यसरी नै अब बी इक्वल्स टु सरी यो 10 हो है, 10 छ अरे, 10 छ र यो पोइन्टको कुरा गरिरहेको छु कि मैले यो पोइन्टको। अब त्यसकै यो पोइन्टमा हाम्रो स्लोप भनेको यतापट्टि यो स्लोप भनेको कति छ अरे भन्दाखेरि SLOP slope equals to 50 नै छ अरे। अहिले पोजिटिभ छ है, यहाँ हेर्नु होला, यहाँ फेरि नझुक्किनु होला। ओके, सो अगेन हामीले न्यू बी निकालौँ। न्यू बी निकाल्ने फर्मुला त्यही हो, 40 माइनस 50, यो गर्दाखेरि के त -40। हेर्नु त, अब हामी बीको कुन डाइरेक्सनमा मुभ गऱ्यौँ, बीको यो डाइरेक्सनमा गयौँ भन्नाले पछाडितिर गयौँ होइन। सो मानौँ अहिले यो पोइन्टलाई हामी चाहिँ के गरौँ त भन्दाखेरि माइनस बी गरौँ, यसको करेस्पोन्डिङ यो एउटा के आयो त अगेन लुप सरी स्लोप आयो। त्यसै यो 40को करेस्पोन्डिङ यो चाहिँ हाम्रो के त पोइन्ट थियो र यसको हाम्रोसँग स्लोप निक्लिन्छ यहाँ। त्यसरी हामी गर्दै गर्दै जान्छौँ। अब भन्न खोजेको सर्टमा के छ समरीमा भन्दाखेरि हाम्रो यो स्लोपको भ्यालु छ नि, स्लोपको भ्यालुको साइन भनौँ न, स्लोपको साइन के एसआइएनई साइन भन्छ कि पोजिटिभ कि नेगेटिभ साइन के, पोजिटिभ कि नेगेटिभ साइनले हामीलाई गाइड गर्छ कि अगाडि जाने कि पछाडि जाने है। यदि हेर्दा है स्लोपको भ्यालु हाम्रो माइनस छ भने त्यति बेला हामीले यहाँनिर प्लस गर्छौँ होइन, यो ओल्ड भ्यालुमा हामीले प्लस गर्छौँ र हामी के हुन्छौँ भन्दाखेरि यो डाइरेक्सनमा आउँछौँ होइन, अगाडि जान्छौँ। त्यसो भने यदि स्लोपको भ्यालु हाम्रो चाहिँ प्लस छ भने हामी योमा चाहिँ माइनस गर्छौँ र हामी यो डाइरेक्सनमा पछाडि जान्छौँ। बी ओल्डमा चाहिँ हाम्रो सब्ट्र्याक्ट गरेर हामी यो पछाडि जान्छौँ है त। यही कुरा चाहिँ हाम्रो यहाँनिर भनेको छ कि हेर्नु त यहाँ सेकेन्ड लाइनको यो the idea is to take repeated step, बुझ्नुभयो नि, मैले एउटा स्टेप मात्रै देखाएको थिएँ तपाईँले, फेरि यसरी नै हामीले अरू पनि गर्न सक्थ्यौँ कि is the direct, रोक्नु है कहाँ छौँ, opposite direction of the gradient. यो ग्रेडियन्ट भनेको के हो भन्दाखेरि स्लोप हो, बुझ्नुभयो नि। अहिले हामी 2Dमा छु, मैले स्लोप भनेको छु तपाईँलाई। खासमा यो चाहिँ अहिले यो भनेको एन डाइमेन्सनको कुरा गरेको छ, सो यहाँ चाहिँ हाम्रो ग्रेडियन्ट भनेको छ of the function at the current period because this is the direction of the step of descent, बुझ्नुभयो नि।
यहाँसम्म बुझ्नुभयो होला सायद। यो मैले भनेको यहाँ हामीले यहाँ स्लोप निकाल्छौँ नि, त्यहाँ ग्रेडियन्ट भनेको थियो, GRADIENT gradient. यो एन डाइमेन्सनमा हाम्रो यो स्लोपलाई ग्रेडियन्ट भन्छ है। यो कुरा चाहिँ याद गर्नु होला। अहिले हामीले 2Dमा छौँ, सो हामीले यो चाहिँ स्लोप भनेका छौँ है त। ओके, यहाँ बुझ्नुभयो होला, ठिक छ। अब यहाँ तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन है, योभन्दा क्लियर हुनु होला है। यदि हामीले के गरेका छौँ भन्दाखेरि हेर्नु त, बीको भ्यालु -10 लिएको बेला हाम्रो स्लोप यति आयो होइन, र यो भ्यालु गर्दा हाम्रो बीको भ्यालु के आयो भन्दाखेरि डाइरेक्ट हाम्रो चाहिँ 40 आयो। र त्यो गर्दाखेरि हाम्रो के भयो त भन्दाखेरि यहाँ पुग्यो, हेर्नु त यहाँ पुग्यो स्लोप। यसको अर्थ हामीले के गर्यौँ त एकदमै ठुल्ठुलो जम्प लगाएका छौँ। हेर्नु है त, तपाईँले देख्नुहुन्छ यहाँबाट सिधै हामी कहाँ गयौँ त भन्दा सिधै यहाँ माथि पुग्यौँ है। अर्कोचोटि गरौँला सिधै हामी यहाँ पुगौँला, र अर्कोचोटि गरौँला फेरि हामी यहाँ पुगौँला, अर्कोचोटि यहाँ गरौँला, यस्तो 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 गरौँला। यसरी हामी ठुल्ठुलो के गऱ्यौँ त भन्दाखेरि जम्प लग्यौँ के। अब यस्तो ठुल्ठुलो जम्पलाई रोक्नको लागि र त्यो जम्पबाट चाहिँ बच्नको लागि यस्तो जिगज्यागबाट भनौँ न, हामीले यो छ नि यो इक्वेसन के, यो इक्वेसनलाई हामीले ट्रान्सफर गर्छौँ। हेर्नु है त, B new new equals to B old minus यो लर्निङ रेट हो। अब यहाँ चाहिँ के त भन्दाखेरि स्लोप, यो इन्टु है, यहाँ इन्टु हो। यो फर्मुला हामीले चाहिँ के गर्छौँ भन्दाखेरि ट्रान्सफर गर्छौँ। मैले भनिहालेँ यो हाम्रो एउटा लर्निङ रेट हो, बुझ्नु नि। यसको भ्यालु हामीले चाहिँ 0 देखि 1 को बिचमा चाहिँ राख्न सक्छौँ है त। जेनरली यसको भ्यालु चाहिँ हाम्रो चाहिँ के छ त भन्दाखेरि 0.01 हुन्छ। हामीले यसको चाहिँ भ्यालु जति पनि राख्न सक्छौँ है, 01 त्यस्तै लिएर 0.00001 जति पनि राख्न सक्छौँ। अब यो राख्दाखेरि कस्तो इम्प्याक्ट हुन्छ त भनेर हेरौँ है त। ओके, अगेन सेम इक्जाम्पल लगाउँ। पी इक्वल्स टु हामीसँग -10 छ अरे, त्यसरी नै स्लोप भनेको हाम्रो कति छ त अरे, हाम्रो यहाँ चाहिँ -50 छ अरे। अब हेर्नु है त, अब न्यू भ्यालु निकालौँ, बी न्यू है, बी न्यू निकालौँ। त्यसो भएपछि हाम्रो -10। अब यहाँनिर हाम्रो लर्निङ रेट छ, मानौँ लर्निङ रेटको भ्यालु अहिले हामीले चाहिँ यो लग्यौँ है, 0 पोइन्ट एकछिन है, 0.01 इन्टु 50। अब यसलाई सल्भ गर्दाखेरि के हुने भयो हाम्रो पोइन्ट -9.5 आयो। भनेपछि अब यो बीको भ्यालु भनेको हाम्रो चाहिँ के भयो त भन्दाखेरि यो ग्राफमा हेरौँ त, यसलाई मैले रिमुभ गरेँ। बीको भ्यालु अब के हुने भयो भन्दाखेरि अब यो 9.9 हुन त लगभग लगभग यतातिर आयो नि त होइन, यसको करेस्पोन्डिङ हाम्रो के हुने भयो त भन्दाखेरि यसरी एउटा बीको भ्यालु भनेको -9.5 हुने भयो। त्यसरी नै अगेन सेकेन्ड अर्को बी न्यू निकालौँ है, यो बी न्यू निकाल्दाखेरि हाम्रो 9.5 हुने भयो यहाँ, भनेपछि अझ फेरि माइनस हुने भयो यहाँ होइन। त्यसरी नै हाम्रो यहाँ चाहिँ के छ भन्दाखेरि 0.01 इन्टु यता ब्राकेट हुन्न इन्टु अनि यहाँ माइनस फेरि हाम्रोसँग 50 छ। यो गर्दाखेरि हाम्रो कति आउँछ त भन्दाखेरि 9.1 आउँछ। भनेपछि अब फेरि हाम्रो के आयो त भन्दाखेरि मानौँ हाम्रो त्यो चाहिँ यहाँनिर आयो है। अब अगेन यसको यसरी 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 तल अर्को निकाल्छु हो। यसरी नै हाम्रो के हुन्छ भन्दाखेरि बिस्तारै हामी यता आउँछौँ, यता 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 गर्दै अन्तिममा हामीले मिनिमा पोइन्टसम्म चाहिँ पुग्छौँ के। सो अब यो लर्निङ रेट छ नि, कता छ यो लर्निङ रेट, यो लर्निङ रेटलाई चाहिँ यदि हामीले एकदमै धेरै हैन मतलब 1 राख्यौँ भने त्यति बेला हामीले यसरी जिगज्याग जान्छ, यसरी जिगज्याग। यस्तो गर्दाखेरि हाम्रो चाहिँ यो मिनिमा पोइन्ट छ नि, यो एक्चुअल मिनिमा पोइन्टलाई हामीले चाहिँ मिस गर्न सक्छौँ। त्यस्तै यसको उल्टो पनि छ, जब हामीले यो लर्निङ रेटको चाहिँ भ्यालु एकदमै कम 0.0001 हुन्छ नि, यति राख्यौँ भने हामीले यो मिनिमम पोइन्टसम्म पुग्न त पुग्छौँ, नपुग्ने होइन, तर एकदमै धेरै टाइम लाग्छ। यता थोरै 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 गर्दा गर्दा अन्तिममा पुग्छौँ, कम्प्युटेसनल धेरै लाग्छ। सो हामीले यो लर्निङ रेटको भ्यालुलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ के त भन्दाखेरि युज गर्नुपर्ने हुन्छ है त। अब क्वेसन आउँछ when to stop, when to stop, when to stop है, यो क्वेसन हो। अब यो हामीलाई थाहा छ ग्रेडियन्ट डिसेन्ट भनेको एउटा आइटरेटिभ एल्गोरिदम हो है, आइटेरेटिभ के त भन्दाखेरि एल्गोरिदम हो, मतलब पुरै काम हाम्रो एउटा लुपभित्र हुन्छ भन्न खोजेको। सो लुपभित्र भएपछि यो अभियसली कतै न कतै त रोकिन्छ अथवा स्टप हुनुपर्ने हुन्छ हैन। सो हामीले के गर्यौँ त भन्दाखेरि यही ग्राफमा हेरौँ अझै पनि है, यो ग्राफमा हेरौँ, हामीले ऱ्यान्डम पोइन्ट भनेको योबाट स्टार्ट गरेका छौँ होइन, यो पोइन्टबाट स्टार्ट गऱ्यौँ र बिस्तारै बिस्तारै हामीले यो मिनिमम पोइन्ट यो भनेका छौँ, यो पोइन्टमा आएर स्टप गर्नुपर्ने हुन्छ। सो अब यो ग्रेडियन्ट डिसेन्ट छ नि, यो ग्रेडियन्ट डिसेन्टलाई चाहिँ कसरी पत्ता लगाउँछ कि अब हामी चाहिँ मिनिमा पोइन्टमा पुगिसक्यौँ, अब योभन्दा अगाडि चाहिँ क्यालकुलेसन नगरौँ अथवा योभन्दा अगाडि चाहिँ लुप नचलाउँ, यहीँ स्टप हौँ भनेर चाहिँ ग्रेडियन्ट डिसेन्टले चाहिँ कसरी थाहा पाउँछ त भन्ने कुरा गरौँ है त। सो यसको लागि हामीसँग दुईवटा टेक्निकले चाहिँ हामीले चाहिँ यो ग्रेडियन्ट डिसेन्टलाई चाहिँ स्टप गर्न सक्छौँ। फर्स्टमा छ हामीले चाहिँ यो B new minus B old गर्छौँ के है। मानौँ यो दुइटाको B new minus B old गर्दाखेरि 0.0001 आयो रे। यसको मतलब के हो त बुझौँ है त। यसको मतलब हामीले चाहिँ अब जब हामी चाहिँ नेक्स्ट लुपमा जान्छौँ नि त्यति बेला हाम्रो इम्प्रुभमेन्ट भनेको यति हुँदो रहेछ अरे कि 0.001, यो त इम्प्रुभमेन्ट नहुनु बराबर हो नि। त्यसरी नै यो बी न्यू माइनस बी ओल्डलाई फेरि माइनस गर्दा 0 नै आयो भनेपछि त कुनै पनि इम्प्रुभ छैन भन्छ कि। भनेपछि के भन्छ भन्दाखेरि ग्रेडियन्ट डिसेन्टले चाहिँ अब नेक्स्ट स्टेपमा जानुहुन्न किनकि इम्प्रुभमेन्ट नै भएको छैन, किन जाने, यहीँ रोकौँ न भन्छ। फर्स्ट तरिका भनेको यो थियो है, बी न्यू माइनस बी ओल्डलाई गरेर सबैभन्दा कम भन्नाले एकदमै कम भ्यालु आयो भने हामीले चाहिँ स्टप हुन्छौँ। र सेकेन्ड वे भनेको हाम्रो अगेन मैले भनिसकेको थिएँ यो आइटेरेटिभ एल्गोरिदम हो। सो यो आइटरेसनले हामीले चाहिँ लिमिटाइज गर्न सक्छौँ, मतलब लुपको हामीले एउटा कुनै फिक्स भ्यालु दिन सक्छौँ, जस्तै यो 1000 दिएँ अरे, यसको मतलब हाम्रो यो लुप चाहिँ 1000 चोटि रन हुन्छ र हाम्रो एक्सपेक्टेसन हुन्छ कि यो 1000वटा लुपभित्र चाहिँ हाम्रो मिनिमा पोइन्ट चाहिँ क्यालकुलेट हुन्छ भन्ने के। अब यो एक्ज्याक्ट हुन्छ या हुन्न त्यो थाहा पाउनको लागि हामीले चाहिँ एउटा ग्राफमा प्लट गरेर हेर्न सक्छौँ कि कतिवटा आइटरेसन दिँदाखेरि चाहिँ हामी मिनिमा पोइन्टसम्म पुग्न सक्छौँ। अगेन मिनिमा पोइन्ट पत्ता लगाउनको लागि हाम्रो चाहिँ के हुनु पर्यो त भन्दाखेरि इम्प्रुभमेन्ट एकदमै कम हुनु पर्यो है त। सो यो आइटरेसन अथवा यो लुप छ नि यसलाई चाहिँ हाम्रो इपक भन्छ है, इपक। र यो इपकको भ्यालु हामीले चाहिँ सेट गर्न सक्छौँ, 1000 हुनसक्छ, 100 हुनसक्छ, 10 हुनसक्छ, जति पनि हुनसक्छ हामीले सेट गर्न सक्छौँ। सो यो दुईवटा तरिकाले हामीले यो ग्रेडियन्ट डिसेन्टलाई चाहिँ स्टप गर्न सक्छौँ है त। I hope यो थियो हाम्रो जियोमेट्रिक इन्ट्युसन, यहाँसम्म चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। अब हामी चाहिँ ग्रेडियन्ट बुस्टिङको म्याथमेटिक फर्मुलेसनलाई चाहिँ बुझौँ है त। यो यसको लागि चाहिँ हामीले चाहिँ मानौँ एउटा डेटा सेट लिन्छौँ जुन चाहिँ यो स्टेट हुन्छ है, ए मेरो माउसले के गर्छ कि यो चाहिँ हाम्रो स्टेट हुन्छ यसरी। मानौँ हाम्रो डेटा सेट यस्तो छ होइन, यस्तो छ।
सो अब हामीले चाहिँ यो डेटा सेटमा चाहिँ लिनियर रिग्रेसन लगाएर एउटा बेस्ट फिट लाइनलाई चाहिँ खोज्छौँ के। सो यो काम हामीले कसरी गर्छौँ हेरौँ है त। पहिला कुरा यो बुझ्नु होला कि हामीले बेस्ट फिट लाइनलाई चाहिँ ड्र गर्नको लागि चाहिँ हामीलाई दुईवटा कुरा चाहिँ चाहिन्छ, एउटा एम अर्को बी। एमलाई हामीले स्लोप भन्छौँ, बी भनेको हाम्रो इन्टरसेप्ट हो है त। अब हाम्रो यो डिस्कसन सजिलो बनाउनको लागि मैले पहिला इन्ट्युसन पार्टमा पनि भनिसकेको छु, यो एमको भ्यालु भनेको हामीले चाहिँ 78.35 लिन्छौँ है। यो भनेको हामीले चाहिँ के त भन्दाखेरि ओएलएस टेक्निकबाट फाइन्ड गरेका हौँ। सो त्यही हामीले डिफल्ट भ्यालु यहीँ राख्छौँ। त्यसो भए हामीले एउटै यो बीको भ्यालु मात्रै पत्ता लगाउँछौँ है त। अब यदि हाम्रो यो बी एमको भ्यालु हामीलाई थाहा छ भनेपछि हाम्रो बेस्ट फिट लाइन के हुने भयो? बेस्ट फिट लाइन चाहिँ एउटा के हुने हो भन्दाखेरि एउटा लिनियर लाइन चाहिँ छ। बेस्ट फिट कोही धेरै मोटो रहेछ है यो त। सो हाम्रो के हुने भयो भन्दाखेरि बेस्ट फिट लाइन चाहिँ हाम्रो छन त छ, लिनियर छ, त्यो पनि अझै छन त छ बेस्ट फिट लाइन, किनकि हाम्रो एम छ नि त, लिनियर छ। तर हामीलाई यो थाहा छैन कि त्यो बेस्ट फिट लाइन छ नि, यो रेड लाइन यता पो छ कि सिधा हुन्छ है, यता पो छ कि त्यसरी नै यता पो छ कि त्यसरी नै यता पो छ कि अथवा योभन्दा माथि छ, यो चाहिँ हामीलाई चाहिँ एक्ज्याक्ट थाहा छैन। किन? किनकि हाम्रो यो बीको भ्यालु हामीलाई थाहा छैन। सो अब हामी यो बीको एक्ज्याक्ट भ्यालु थाहा पाउनको लागि हामीले ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम युज गर्छौँ है त। अब यो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमबाट हामीले एम र बीको भ्यालु दुवैलाई एकैचोटि फाइन्ड गर्न पनि सक्छौँ। यहाँ हामीले सपोज गरेका छौँ नि, त्यो नगरेर दुवै एकैचोटि फाइन्ड गर्न पनि सक्छौँ। बट हामीले अहिले बुझ्नको लागि के सजिलै बुझ्नको लागि दिमाग किन घुमाउने भनेर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि बीको भ्यालु मात्रै फाइन्ड गर्छौँ। यसलाई हामीले चाहिँ कन्सटेन्ट भनौँ न, कन्सटेन्ट लिन्छौँ है त। ओके, अब कसरी हामीले यो काम गर्छौँ भनेर स्टेप बाई स्टेप हेरौँ है त। ग्रेडियन्ट डिसेन्ट इन्ट्युसन पार्टमै भनिसकेँ। ग्रेडियन्ट डिसेन्टको फर्स्ट स्टेपमा भनेको हामीले चाहिँ select a random b value, बुझ्नुभयो नि, हामीले बीको ऱ्यान्डम भ्यालु सिलेक्ट गर्छौँ सुरुमा। मानौँ अहिले हाम्रो बीको ऱ्यान्डम भ्यालु भनेको बी नै छ अरे है त। अनि सेकेन्ड स्टेपमा हामीले एउटा लुप लगाउँछौँ है, र त्यो लुप लगाइसकेपछि हामीले यो बी छ नि, बीको भ्यालुलाई हरेक आइटरेसनमा के गर्छौँ त भन्दाखेरि अपडेट गर्छौँ। यहाँ हेर्नु होला बुझ्नको लागि। अब लुप लगाउँछौँ भने अफकोर्स फर लुप होइन, for I in epoch ECHOPS epoch। अब यो इपक भनेको के हो मैले भनिसकेको छु, यो भनेको आइटरेसनलाई जनाउँछ कि कतिवटा आइटरेसन लिने, र यसको भ्यालु चाहिँ हामीले सेट गर्न सक्छौँ एकोर्डिङ टु अस होइन। हामीले यसलाई चाहिँ 100 राख्न पनि सक्छौँ, 1000 राख्न पनि सक्छौँ, 10 राख्न पनि सक्छौँ है त। त्यो हामीमा डिपेन्ड गर्छ। सो अब हाम्रो यहाँबाट फर लुप स्टेट गरिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि बीको भ्यालु अपडेट गर्नु पर्यो भनेको छु। त्यसो भए हामीले बीको भ्यालु अपडेट गर्ने फर्मुला के थियो, मैले इन्ट्युसन पार्टमा भनेको थिएँ नि, यो हाम्रो यही इक्वेसन चाहिँ ग्रेडियन्ट डिसेन्ट हो भनेको थिएँ नि त। सो त्यो इक्वेसन थियो हाम्रो बी न्यू इक्वल्स टु के त भन्दाखेरि बी ओल्ड माइनस यो learning rate into slope, SLOP slope होइन त। ओके, यही इक्वेसन त थियो नि। सो अब मानौँ हामीसँग है यो लर्निङ रेटको भ्यालु भनेको चाहिँ 0.01 छ है त। सो अब हामीले के गर्छौँ भन्दाखेरि यो हाम्रो बीको भ्यालु बी मानेको थियौँ त, एकछिनको लागि मानौँ हामीले यहाँ बीको भ्यालु चाहिँ 10 मानिदिउँ न त, के जान्छ होइन, के मानौँ 10 मानौँ है त। सो हाम्रो यो बी इक्वल्स टु 10 भयो भने हाम्रो बी ओल्डको भ्यालु 10 हो कि होइन, हाम्रो फर्स्ट लुपमा के भन्नाले फर्स्ट लुप चल्दाखेरिको कुरा गरेको के 10 भयो होइन। त्यसपछि हाम्रो लर्निङ रेट यो छ, अब हेर्नु त, यहाँ हाम्रो यो स्लोपको त केही पनि छैन। त्यसो भए हामीले स्लोप क्यालकुलेट गर्नु पर्यो र स्लोप क्यालकुलेट गर्न सजिलो छ है। यहाँ हेर्नु त, हाम्रो लस फङ्सनको ऊ चाहिँ के थियो त भन्दाखेरि, लस फङ्सनको फर्मुला भनौँ न होइन, त्यो के थियो भन्दाखेरि हाम्रो समेसन I वानदेखि फोरसम्म, किनकि हामीसँग फोरवटा ऊ छ, वाइआई माइनस वाइआई ह्याटको स्क्वायर थियो। र यो वाइआई ह्याट भनेको हाम्रो के थियो भनेको पनि थिएँ मैले, समेसन आईदेखि फोरसम्म वानदेखि वाइआई, यो के भनेको थिएँ मैले भन्दाखेरि, रोक्नु है, तपाईँहरूले देखाउँछु म, यसलाई रफ गरौँ, एम एक्सआई प्लस प्लस के माइनस माइनस नै हुन्छ है, किनकि माइनसले मल्टिप्लाई हुन्छ नि त होइन, माइनस बी यही हुन्छ होइन। यसलाई रिप्लेस गरेँ कि बीको भ्यालुमा यतिले हो, यो छ नि। यसलाई चाहिँ अब स्लोप निकाल्नको लागि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि डिफ्रेन्सियल गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला हामी यसलाई चाहिँ एकचोटि ग्राफमा प्लट गरेर हेरौँ है त। ग्राफमा प्लट गर्दाखेरि यो प्याराबोला सेपको बन्छ भनेको थियौँ होइन, यहाँ स्क्वायर पनि हुन्छ। ओहो है, यो भयो हाम्रो स्क्वायर सेपको बन्छ भनेको थिएँ होइन। सो अहिलेको लागि मानौँ हाम्रो बी इक्वल्स टु 10 थियो भने चाहिँ हाम्रो यहाँनिर आयो है, बी इक्वल्स टु 10। त्यसो भए चाहिँ हामीले यो पोइन्टमा भएको हामीले चाहिँ स्लोपको चाहिँ के अरे स्लोप निकाल्नु पर्यो। सो हामीले अब यसलाई चाहिँ डिफ्रेन्सियल गर्छौँ, के भन्न खोजेको डिएल बाई डिबी गर्छौँ, यसलाई के यसलाई डिफ्रेन्सियल गर्छौँ। र यसलाई डिफ्रेन्सियल गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि 2 अनि I equals to वानदेखि एनसम्म, अहिले 4 छ है, मैले फेरि यहाँ एनको टर्ममा लेखेको छु, YI by M X XI minus B हुन्छ एकचोटि। अनि यो बी छ नि, यो बीले चाहिँ हाम्रो यो बीलाई चाहिँ डिफ्रेन्सियल गर्दाखेरि हाम्रो यहाँ -1 हुन्छ। सो यसलाई माइनसले भित्र मल्टिप्लाई गर्दाखेरि हाम्रो -2 इक्वेसन समेसन वानदेखि एनसम्म अथवा फोरसम्म भने नि हुन्छ, केही फरक पर्दैन है। II minus MX minus B हो, यस्तो हुन्छ। हो, यही हाम्रो स्लोप हो के, SLOPE है, यो हाम्रो स्लोप हो। अब हेर्नु त, हामीले अहिले यो बीको भ्यालु 10 भएको बेला हामीले स्लोप निकाल्नु छ नि। सो हामीले यहाँ चाहिँ बीको भ्यालु यति हामीले 10 राख्यौँ भने हामीले चाहिँ स्लोप क्यालकुलेट गर्न सक्छौँ, बुझ्यौ नि। ट्याक्कै यो बीको भ्यालु 10मा भएको बेला स्लोप निक्लिन्छ हो। यसरी नै हामीले के गर्छौँ त भन्दाखेरि स्लोप निक्लियो होइन, स्लोप पनि निक्लियो, हाम्रो बी ओल्डको भ्यालु पनि छ, लर्निङ रेटको छ, भनेपछि हाम्रो न्यू भ्यालु आयो हो कि होइन, आयो नि त। सो यति भइसकेपछि अब हाम्रो फेरि फर लुपमा चाहिँ के छ भन्दा इन्क्रिमेन्ट हुन्छ। अघि हामीले 1 भएको केसमा गरेका थियौँ होइन, I equals to 1 भएको बेला गरेका थियौँ, के अरे ठिकै छ, 1बाट स्टार्ट गऱ्यौँ। अब हामी I equals to 2 गरौँ न त, 2 भएको केसमा अगेन हाम्रो अगेन यही फर्मुला रिपिट हुने हो। त्यसपछि अब यो हाम्रो बी is equal to 10 थियो, 10बाट हाम्रो चाहिँ के आएको थियो भन्दाखेरि एउटा 10 थियो नि त, एउटा न्यू पोइन्ट आएको थियो नि त यत्तिकै, यो सुरुको भयो, सेकेन्डमा हाम्रो यो भयो। अब यो न्यू पोइन्ट चाहिँ हाम्रो ओल्ड पोइन्ट हुन जान्छ र यो ओल्ड पोइन्टको रेस्पेक्टमा हामीले फेरि यहाँ बी राखेर के त्योबाट हामीले चाहिँ स्लोप क्यालकुलेट गर्नुपर्ने हुन्छ फेरि। अनि स्लोप क्यालकुलेट गरिसकेपछि फेरि हाम्रो एउटा न्यू बी आउँछ। यसरी हाम्रो रिपिट हुँदै जान्छ यो के त भन्दाखेरि फर लुप कति बेलासम्म रिपिट हुन्छ, जति बेलासम्म हाम्रो यो इपकको भ्यालु चाहिँ कति दिएका हुन्छ, जस्तै 100 दिएका छौँ भने 100 चोटि रिपिट हुने भयो, त्यसरी नै 10 दिएको छ भने 10 चोटि रिपिट हुन्छ हो। यसैले नै हाम्रो के भन्छ भन्दाखेरि ग्रेडियन्ट डिसेन्ट भन्छ। अब हामीले यही कुरालाई चाहिँ कसरी कोडमा रिप्रेजेन्ट गर्न सकिन्छ, कोडमा कसरी लेख्न सकिन्छ भनेर हेर्छौँ है त। अब हामी चाहिँ योभन्दा अगाडिको पढेको सबैलाई चाहिँ कोडमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ हेर्छौँ है त। सो सुरुमा चाहिँ हामीले चाहिँ लाइब्रेरीहरू इम्पोर्ट गर्नुपर्ने हुन्छ, इम्पोर्टेन्ट लाइब्रेरीहरू। सो मैले त्यही इम्पोर्ट गरेको छु र यहाँ चाहिँ एउटा टोय डेटा सेट बनाएको छु, जुन चाहिँ यो मेक रिग्रेसन क्लासबाट इम्पोर्ट गरेर गरेको छु, हेर्न सक्नुहुन्छ। त्यसरी नै यहाँबाट मैले डेटा सेट चाहिँ बनाएको छु र डेटा सेटलाई यता प्लट गर्दाखेरि यस्तो छ, जुन चाहिँ हाम्रो यहाँ भएको यही डेटा सेट हो होइन, यतापट्टि यही डेटा सेट हो। ओके, अनि योमा चाहिँ मैले पहिला प्रथम OLS लगाएको छु, सो that हामीलाई एक्ज्याक्ट भ्यालु चाहिँ थाहा होस् के। र मैले हामी इन्ट्युसन पार्टमा पढ्दाखेरि नै भनेको थिएँ होइन, हामीले OLS लगाएर हामीले चाहिँ फिक्स के त एम र बीको भ्यालु चाहिँ क्यालकुलेट गर्न सक्छौँ भनेको थियौँ। सो OLSबाट हामीले लिनियर रिग्रेसन क्लास इम्पोर्ट गरेछौँ, त्यहाँबाट हामीले लिनियर रिग्रेसन लगायौँ र लिनियर रिग्रेसन लगाउँदाखेरि चाहिँ हाम्रो कफिसियन्ट भनेको हाम्रो के एमको भ्यालु है, भन्नाले स्लोप भनेको यति थियो। सो हेर्नु त यहाँ यही भ्यालु मैले मानेको होइन, यही भ्यालु मानेको त हो त्यहाँमा होइन, हो यहाँ देखाउँछु भनेको थिएँ, हेर्नु होला। अब एक्ज्याक्ट भ्यालु भनेको हाम्रो बीको के यो 26.15 रहेछ है। हो, हामी यही 26.15 भ्यालुलाई चाहिँ हामी ग्रेडियन्ट डिसेन्टबाट चाहिँ पत्ता लगाउँछौँ। यो OLS टेक्निकबाट भयो, अब हामी चाहिँ ग्रेडियन्ट डिसेन्टबाट गर्छौँ। अब यहाँ छ र यो रेड लाइन देख्नुभएको छ नि, यो OLSबाट क्यालकुलेट गरिसकेपछिको हाम्रो बेस्ट फिट लाइन हो, जुन चाहिँ यस्तो देखिँदो रहेछ है त। ओके, अब हामी ग्रेडियन्ट डिसेन्ट यहाँबाट स्टार्ट गर्छौँ र हेर्नु त सुरुमा हामीले एमको भ्यालु चाहिँ फिक्स गरिसकेका छौँ, बुझ्नुभयो नि। र हामी बीको भ्यालु चाहिँ जिरोबाट स्टार्ट गर्छौँ है। बीको भ्यालु जिरोमा हुँदाखेरि पनि त हाम्रो केही न केही त लाइन त बन्छ हो कि होइन, किनकि हाम्रो एम त फिक्स छ। सो त्यही मैले यहाँ देखाएको छु, यहाँ हेर्नु त यो अब बीको भ्यालु जिरो हुँदाखेरि हाम्रो लाइन चाहिँ यो ग्रिन लाइन छ नि, यो हो, यहाँ हुँदो रहेछ भन्ने देखाएको छु। र हाम्रो बेस्ट फिट लाइन OLS भनेको यहाँ माथि चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ है। अब यहाँबाट बल्ल हाम्रो ग्रेडियन्ट डिसेन्टको चाहिँ फर्स्ट लुप स्टार्ट हुन्छ है, बुझ्नु होला। सो हामीले बीको भ्यालु जिरो गरेका छौँ अनि यहाँबाट मैले स्लोप क्यालकुलेट गरेको हो, यता हेर्नु है त, यही फर्मुलाबाट त होइन र -2, यताबाट हामीले चाहिँ स्लोप के कुनै पार्टिकुलर पोइन्टमा कसरी स्लोप निकाल्ने भनेर डिस्कस गरेका थियौँ नि, हो त्यही गरेको हो कि -2। अनि यहाँबाट चाहिँ त्यो गरेर यो जिरो बीको भ्यालु जिरो भएको बेला हामीले चाहिँ स्लोप क्यालकुलेट गरेका छौँ, जुन स्लोप चाहिँ यति आएछ है। अब हामीसँग स्लोप आयो, लर्निङ रेट भनेको 0.1 लगाएको छौँ र यो स्टेप साइज क्यालकुलेट गर्छौँ, यति loss function into loss function आयो, लर्निङ रेट छ। बेसिकली यो स्टेप साइज यसलाई भन्छ, रोक्नु है म देखाइदिन्छु तपाईँलाई। हाम्रो स्टेप साइज यतिलाई भन्छ कि यति पार्टलाई जब हामी चाहिँ मल्टिप्लाई गर्छौँ नि लर्निङ रेट इन्टु स्लोप के, त्यसलाई चाहिँ भन्छ हाम्रो स्टेप साइज हो। यहाँ स्टेप साइज क्यालकुलेट गरेका छौँ र स्टेप साइज भनेको यति आएको छ है त। अनि त्यहाँबाट फेरि स्टेप साइज आयो, स्टेप साइज आइसकेपछि हामीले अब अपडेट गर्नु पऱ्यो होइन। अपडेट गर्दाखेरि यहाँ बीको भ्यालुमा नै मैले बीलाई नै स्टोर गरेको छु। यहाँ भयो हाम्रो ओल्ड भ्यालु बीको जुन चाहिँ जिरो थियो, स्टेप साइज हामीले चाहिँ यो हाल्यौँ होइन। अनि -0 माइनस गर्दाखेरि हाम्रो के त +20 आयो अफकोर्स होइन। सो यसलाई चाहिँ मैले प्लट गरेको छु कि कस्तो देखिन्छ भन्दाखेरि हेर्नु त, अब हाम्रो बेस्ट फिट लाइन यहाँ थियो र हाम्रो जिरो बीको भ्यालु जिरो हुँदाखेरि चाहिँ हाम्रो यहाँनिर आयो। अब जब हाम्रो चाहिँ एउटा आइटरेसन कम्प्लिट गऱ्यौँ नि, त्यहाँबाट हाम्रो चाहिँ यो ग्रिन लाइन छ नि सिधै जम्प भएर हाम्रो हेर्नु त यहाँ पुग्यो, यो ब्राउन हो I think, blue हो कि ब्राउन, ब्लू लाइन जुन चाहिँ हामी जिरोबाट सिधै कतिमा गयौँ त भन्दाखेरि 20मा जम्प गऱ्यौँ हेर्नु त है त। अब त्यसबाट हाम्रो फर्स्ट आइटरेसन कम्प्लिट भयो, फेरि सेकेन्ड आइटरेसन हामीले चाहिँ स्टार्ट गर्छौँ, यहाँ लेखेको पनि छु। र यहाँमा पनि फेरि हामीले चाहिँ स्लोप क्यालकुलेट गर्छौँ। अब स्लोप अहिले भनेको हाम्रो चाहिँ यो बीको भ्यालु 20मा चाहिँ हामीले चाहिँ स्लोप क्यालकुलेट गरेको हो। यहाँ यो बीमा चाहिँ हाम्रो माइनस यो 20 चाहिँ स्टोर हुन्छ र हाम्रो चाहिँ के त स्लोप यति आउँछ यो 20मा। अगेन हामीले स्टेप साइज क्यालकुलेट गर्छौँ, स्टेप साइज भनेको यति आयो। अगेन हामीले स्टेप साइजबाट फेरि न्यू अपडेट गरिहाल्छौँ। यहाँमा चाहिँ न्यू अपडेट गरिसकेपछि यसलाई फेरि हामीले चाहिँ प्लट गर्छौँ। यहाँ हेर्नु होला, यहाँबाट पहिला हाम्रो यहाँ ग्रिनमा थियो यो जिरो भएको केसमा, अनि यहाँनिर हाम्रो 20 भएको केसमा है। अहिले हाम्रो यो सेम सेम छ किनकि यहाँ अलिकति कोड मैले चाहिँ चेन्ज गरेको छैन त्यति। सो अब हामी यहाँ 20मा आयौँ, 20बाट सिधै हामी यहाँबाट 25मा गयौँ है। हाम्रो एक्ज्याक्ट भ्यालु कति थियो? एक्ज्याक्ट भ्यालु भनेको हाम्रो 20।
26.15 थियो होइन, हो यसको नजिक गइरहेका छौँ, हो कि होइन? भनेपछि हामी चाहिँ यहाँ कतिसम्म पुग्यौँ त भन्दाखेरि 25सम्म पुगिसकेका छौँ। र फेरि हामीले लास्ट लुप स्टार्ट गरेका छौँ जुन चाहिँ थर्ड गरेछौँ, त्यहाँबाट फेरि क्यालकुलेट गर्छौँ सेम, अनि यो पनि सेम गरेका छौँ। र यहाँमा चाहिँ हामीले स्टेप साइज क्यालकुलेट गरेका छौँ, यहाँ स्टेप बी। यहाँ हेर्नु त हामी चाहिँ 25.995मा पुगेका छौँ, जुन योभन्दा अलिकति अगाडि बढेका छौँ है। सो हामी अलमोस्ट हाम्रो एन्सरको नजिक पुगिसकेका छौँ, त्यही मैले देखाएको छु। हेर्नु त पहिला हामीले चाहिँ यहाँबाट स्टार्ट गऱ्यौँ, त्यसपछि यहाँ गयौँ, त्यसपछि यो यहाँ गयौँ र अहिले चाहिँ हामी यो OLS जुन चाहिँ रेड लाइन थियो नि बेस्ट फिट लाइन, त्यसको लगभग माथि गइसक्यौँ। यसरी नै अझै हामीले चाहिँ दुई तिनवटा लुप चलायौँ भने हामीले एक्ज्याक्ट एन्सरमा चाहिँ पुग्न सक्छौँ। अब यसको हाम्रो पक्ष के छ भन्दाखेरि हामीले अहिले जिरोबाट स्टार्ट गरेका छौँ नि, यो जिरो के, योमा चाहिँ 100बाट अथवा 1000बाट भन्नुहोस् अथवा जतिबाट स्टार्ट गरे पनि, माइनसबाट स्टार्ट गरे पनि या प्लसबाट गरे पनि के ऱ्यान्डम पोइन्ट हो नि त, जहाँबाट स्टार्ट गरे नि हाम्रो चाहिँ एक्ज्याक्ट बेस्ट फिट लाइनतिर जान्छ। म तपाईँहरूलाई यहाँ देखाउँछु, मेरो यहाँनिर चाहिँ किन किन रङ आउँछ। सो मैले चाहिँ तपाईँहरूलाई यति रङ आएकोले म यसलाई चाहिँ रिस्टार्ट गर्छु है, अनि त्यसबाट बुझाउँला। ए ओके हेर्नु है त, म फेरि बुझाउँछु। यहाँबाट स्टार्ट हो, हाम्रो केही छैन। अब हाम्रो यहाँबाट स्टार्ट जिरो, ओके रोक्ने कहाँ गयो, जिरो भयो। अब यहाँबाट स्टार्ट हो नि त। मैले अब 100 दिएँ, हेर्नु त यहाँ बीको भ्यालु 100 दिएँ। 100 दिँदाखेरि हाम्रो के आयो त भन्दाखेरि स्लोप भनेको यति आयो। त्यसपछि हाम्रो चाहिँ स्टेप साइज भनेको यति, अनि बी भन्नाले 100बाट सिधै हामी 40मा जम्प गऱ्यौँ भने त बीको भ्यालु के सेकेन्ड बीको भ्यालुमा, अनि त्यो डाइरेक्ट गर्दाखेरि जिरोबाट हामी 40मा जम्प गरेछौँ। पहिला प्रथम हामीले चाहिँ यहाँ थियौँ होइन ऱ्यान्डम पोइन्टमा, त्यसपछि हामी यहाँ 40मा यहाँ माथि गयौँ र हाम्रो बेस्ट फिट लाइन भनेको यो छ। त्यसरी नै सेकेन्ड लुप गर्दाखेरि हाम्रो स्लोप भनेको यति आयो, त्यसरी नै हाम्रो स्टेप साइज यति। र हेर्नु त अब फेरि हामी चाहिँ के गयौँ त भन्दाखेरि 29 आयो बी, हाम्रो एक्ज्याक्ट कति थियो 26.15 थियो, भनेपछि हामी नजिक नजिक आइसक्यौँ है। सो फेरि त्यहाँ गर्दाखेरि हेर्नु त यहाँ हाम्रो ग्राफमा हेर्नुभयो भने रेड पोइन्टको नजिक आइसकेको छ। यो साइन के हो, यो कुन कलर हो मलाई थाहा भएन, यहाँ हेर्नु त। अब त्यसै नै हाम्रो थर्ड आइटरेसन गर्दाखेरि चाहिँ यी लगभग लगभग हाम्रो बीको भ्यालु चाहिँ 26.75, हाम्रो 15 थियो है, लगभग नजिक आइसक्यौँ। अब त के भयो भन्दाखेरि रेड लाइनको माथि लगभग चढिसक्यो है। हो यसरी चाहिँ अझै फेरि स्टार्ट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यो रेड लाइनलाई चाहिँ पुरै कभर गर्छ, अलिअलि थोरै थोरै देखेको छ नि त्यसलाई चाहिँ कभर गर्छ कि। सो अब यही माथिको यही कोडलाई अब हामीले चाहिँ के गरेका छौँ त भन्दाखेरि यही लुपभित्र लगाएका छौँ कि यति। हेर्नु त यहाँ चाहिँ मैले -100बाट स्टार्ट गरेको छु, ऱ्यान्डम पोइन्ट हो, जहाँबाट स्टार्ट गरे नि हाम्रो एन्सर आउँछ है। त्यसपछि हाम्रो यो फिक्स छ, लर्निङ रेट भनेको अहिले 1 लगाउँ पहिला प्रथम, यति छ है। त्यसपछि मैले चाहिँ के गरेको छु, फर लुप स्टार्ट गरेको छु। हाम्रो यो इपक हामीले चाहिँ दिन सक्छौँ भनेको छु होइन। सो अब हामीले चाहिँ यहाँभित्र त्यही माथिकै कोड कपी पेस्ट हो अफकोर्स होइन। यो लर्निङ रेट यहाँ फेरि हामीले चाहिँ बीको भ्यालु अपडेट गरेका छौँ। त्यसरी नै हामीले चाहिँ यहाँ चाहिँ यो प्रेडिक्ट गरेको छु ताकि चाहिँ लाइन चाहिँ प्लट गर्न सकियोस् भनेर, र यहाँ चाहिँ लाइन प्लट गरेको छ है। अब यति यो कोड छ नि, यो कोड भनेको हाम्रो बेस्ट फिट लाइनको लागि हो। सो तपाईँहरूले चाहिँ नझुक्किनु होला, यो चाहिँ छुट्टै मैले राखेको छु। र अरू होइन, अरू चाहिँ हाम्रो के हो त भन्दाखेरि त्यही सेम नै हो ग्राफ देखाउनको लागि। अब हेर्नु है त, हामीले चाहिँ ऱ्यान्डम पोइन्ट भनेको हाम्रो यहाँबाट यो लाइनबाट स्टार्ट भयो र हाम्रो रेड कलर भनेको त बेस्ट फिट लाइनको हो, र यसरी चाहिँ जाँदै गयो हाम्रो कहाँमा त भन्दाखेरि बेस्ट फिट लाइनमा गयो है त। अब यदि मैले यहाँ चाहिँ लर्निङ रेट मैले 0 0 गरेँ भने के हुन्छ हेरौँ है त। हेर्नु त, बेस्ट फिट लाइन हाम्रो यहाँ थियो, ऱ्यान्डम लाइन हाम्रो यहाँबाट स्टार्ट भयो र लर्निङ रेट यति स्लो थियो कि हाम्रो यहाँसम्म पुग्नै सकेन। यहाँसम्म पुग्नुभन्दा पहिला नै हाम्रो के भइदियो त भन्दाखेरि यहाँ इपक छ नि, इपक भनेको 10 छ हो, यो 10 चाहिँ के भयो त भन्दाखेरि सकियो के, 10वटा उमा सकियो। सो हामीले यहाँमा चाहिँ 100मा राख्यौँ भने यहाँ इपक is equal to 100, यो गर्दाखेरि पुग्न सक्छ कि हेरौँ है त के हुँदो रहेछ। यो गर्दाखेरि चाहिँ हाम्रो पुग्दो रहेछ। हेर्नु त, हाम्रो यहाँबाट ऱ्यान्डमबाट स्टार्ट भयो र हामी यहाँ पुग्यौँ है त।
त्यसरी नै यदि हामीले चाहिँ यसको भ्यालु चाहिँ 1 राख्यौँ भने के हुन्छ त्यो पनि हेरौँ। यो 1 राख्दाखेरि त के भयो भन्दाखेरि सेभै बिग्रियो है। सो हामीले यो लर्निङ रेट चाहिँ 0 र 1 को बिचमा राख्नुपर्छ, मैले भनेको छु। 0.1 हाम्रो राख्दा चाहिँ सबैभन्दा बेस्ट हुन्छ। सो यो भयो है त। अब यहाँबाट एउटा प्याटर्न पनि हेर्न सक्नुहुन्छ। हाम्रो यो स्टार्ट हुन्छ हाम्रो एकदमै ऱ्यान्डम पोइन्टबाट र जब जब हामी आइटेरेसन बढ्छौँ त्यसपछि चाहिँ सुरु सुरुमा हाम्रो एकदमै ठुल्ठुलो जम्प लिइरहेको छ। हेर्नु त, यहाँबाट डाइरेक्ट यहाँ अरू पोइन्टहरू पनि छ, जस्तै यहाँलाई 10 गरिदिउँ है। यहाँबाट पहिला यहाँबाट ठुलो जम्प लिएको छ, हेर्नु त, सुरु सुरुमा यहाँबाट एकदमै ठुलो जम्प लिएको छ। जब हाम्रो एक्चुअल भ्यालुमा पुग्छौँ नि, भन्नाले बेस्ट फिट लाइनको जुन चाहिँ बीको भ्यालु भनेको 26.15 के, त्यसको नजिक पुग्दाखेरि हामीले चाहिँ एकदमै सानो के त स्टेपहरू लिन्छौँ के। यो एउटा प्याटर्न देख्न सकिन्छ यो ग्राफबाट। त्यसरी नै यहाँ माथिको ग्राफबाट पनि त्यही प्याटर्न देखिन्छ। हेर्नु त, हामीले ऱ्यान्डम स्टार्ट गऱ्यौँ ग्रिन पोइन्टबाट र हामीले सिधै ठुलो जम्प लग्यौँ, डाइरेक्ट यहाँ माथि पुग्यौँ। त्यसपछि अनि हामी चाहिँ बेस्ट फिट लाइनको नजिक नजिक बिस्तारै सानो सानो जम्प लिएका छौँ, हेर्नु त है। यो हामीले एउटा प्याटर्न चाहिँ देख्न सकियौँ। ओके, यहाँसम्म चाहिँ तपाईँहरूले बुझ्नुभयो होला। अब हामी एम र बीको भ्यालुलाई चाहिँ कसरी एकैचोटि क्यालकुलेट गर्ने त ग्रेडियन्ट डिसेन्ट युज गरेर भनेर चाहिँ हेर्छौँ है त। सो अभियसली हाम्रो ग्रेडियन्ट डिसेन्ट भएपछि हाम्रो स्टेपहरू भइहाल्छ। सो हामी चाहिँ कुन कुन स्टेप हुन्छ त ग्रेडियन्ट डिसेन्टमा हेरौँ है त। ओके, फर्स्ट स्टेपमा हाम्रो ग्रेडियन्ट डिसेन्टको फर्स्ट स्टेपमा भनौँ है, ग्रेडियन्ट डिसेन्टको फर्स्ट स्टेपमा भनेको चाहिँ initialize random m and b value है। मतलब सुरुमा हामीले एम र बीको भ्यालु चाहिँ ऱ्यान्डमली चाहिँ के गर्छौँ त भन्दा दिन्छौँ है त। सो मानौँ हाम्रो अहिले एमको भ्यालु भनेको 1 छ र बीको भ्यालु भनेको चाहिँ 0 ऱ्यान्डमली दियौँ रे है। र second step of gradient descent भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि decide a number of epoch, बुझ्नुभयो नि। इपकको नम्बर चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि EPOCH है, इपकको नम्बर हामीले डिसाइड गर्नुपर्ने हुन्छ। मानौँ अहिलेको लागि हामीसँग चाहिँ के छ त भन्दाखेरि मैले 100वटा इपक लिएँ र त्यसै गरी हाम्रो चाहिँ लर्निङ रेटको पनि डिसाइड गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो 0.01 दिएँ है त। ओके, अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि लुप लगाउँछौँ है त। सो फर लुप हुने भयो, फर I in के त इपक, EPOCH, epoch गर्ने भयो। अब यो भित्र यसरी है, यो भित्र चाहिँ हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि बीको भ्यालुलाई अपडेट गर्ने इक्वेसन लेख्छौँ, जुन चाहिँ हामीले फर्स्ट इन्ट्युसन पार्टमा हामीले चाहिँ हेरेका छौँ नि। त्यो के थियो, B new equals to B old minus learning rate into slope, SLOPE, slope थियो होइन। त्यसरी नै हामीले चाहिँ यो एमलाई अपडेट गर्ने इक्वेसन पनि हामीले लेख्छौँ, सेम छ केही छैन। M new equals to M old minus learning rate into slope है यो। अब हामीले चाहिँ यो स्लोप रोक्नु है, म देखाउँछु यो स्लोप र यो स्लोपलाई बुझ्नुपर्ने हुन्छ। यो स्लोप हामीले चाहिँ अगाडि नै बुझिसकेका छौँ। अब हामीले चाहिँ यो स्लोपलाई बुझ्नुपर्ने हुन्छ है त। त्यसको लागि अगेन हामीले चाहिँ अलि अगाडि जानुपर्ने हुन्छ त्यो डेटा सेटमा। सो ओके, ठिक छ। मानौँ हामीसँग एउटा यस्तो डेटा सेट छ जुनको यसरी चाहिँ हाम्रो के छ त भन्दाखेरि डेटाहरू छ र हाम्रो काम भनेको थाहै छ, एउटा लिनियर रिग्रेसन लगाएर एउटा हामीले चाहिँ बेस्ट फिट लाइन खोज्ने हो, जुन चाहिँ यस्तो हुनसक्छ है। सो अगेन हामीलाई एउटा कुरा के थाहा छ भन्दा लिनियर रिग्रेसनको लस फङ्सन हाम्रो के हुन्छ भन्दाखेरि समेसन I equals to 1देखि एनसम्म होइन। मैले यहाँ 4 पनि गरेको थिएँ किनकि 4वटा डेटा सेट हुन्थ्यो, तर अहिले मैले एन गरेको छु है, नझुक्किनु होला। YI minus YI ह्याटको स्क्वायर थियो। अब योमा हामीले एउटा भ्यालु रिप्लेस गर्न सक्छौँ भनेका थियौँ, गरौँ न त है। समेसन I equals to 1 देखि एनसम्म yi minus mxi minus b। ए होइन, हामीले रिप्लेस गरेको यसको ठाउँमा यही त हो। सो अब हेर्नु त के हुन्थ्यो। अब हामीले यहाँनिर हाम्रो चाहिँ फर्स्ट केसमा के गरेका थियौँ भन्दाखेरि यो एम छ नि, यसलाई हामीले कन्सटेन्ट लिएका थियौँ होइन, बीको भ्यालु पत्ता लगाउँदाखेरि के। सो हाम्रो यो लस फङ्सन के भयो भन्दाखेरि लस फङ्सन एउटै बीको मात्रै फङ्सन हुन्छ, मतलब लस फङ्सन त्यो लस यस्तो लस फङ्सन भयो कि जसको चाहिँ ट्युनिङ नब एउटा मात्रै थियो, that is be है त। त्यसै गरी अहिले हाम्रो केस भनेको के हो त भन्दाखेरि एम र बी दुवै के छ भन्दाखेरि कन्सटेन्ट छैन अहिलेको केसमा के। सो हामी यो दुवै हाम्रो कन्सटेन्ट छैन। त्यसो भए हाम्रो यो लस फङ्सन के हुन्छ भन्दाखेरि एम र बी दुवैको हुन्छ, बुझ्नुभयो नि? ओके, अब यहाँ हेर्नु है, हामीसँग एमको भ्यालु पनि छुट्टै हुन्छ, बीको भ्यालु पनि छुट्टै हुन्छ, हो कि होइन? र यो दुवैले हाम्रो लस फङ्सन गर्दाखेरि एउटा आउटपुट पनि छुट्टै आउँछ, हो कि होइन? मानौँ कुनै आउटपुट आउँछ। त्यसो भए चाहिँ हामीसँग कति एउटा दुईवटा तिनवटा आउटपुट भए। त्यसो भए हाम्रो यो लस फङ्सन छ नि एम र बी भएको केसमा, यो भनेको हाम्रो 3D function रहेछ भन्ने बुझ्नु पर्यो है त। सो अब यदि हामीले यो एल र बी भएको केसमा हामीले ग्राफमा प्लट गर्दाखेरि के थियो हाम्रो, यसरी एउटा प्याराबोला सेपको 2D मा ग्राफ बनेको थियो होइन, यो एल भयो यो बी भयो। तर अहिले हाम्रो केसमा के छ, एउटा एम पनि छ। त्यसो भए हामी इमेजिन गरौँ कि एउटा हाम्रो एक्सिस यता एम भन्ने एक्सिस छ है। अब त्यसो भइसकेपछि हाम्रो यो प्याराबोला छ नि, यो 3D मा कस्तो देखिन्छ त्यो प्याराबोला भन्ने कुरा आयो नि त। त्यसको लागि मैले यहाँनिर कोड गरेको छु, यहाँ हेरौँ है त, यहाँनिर यी हेर्नु त, यस्तो बन्दो रहेछ हाम्रो 3D मा पनि के त प्याराबोला है। ओके, अब रोक्नु होला एकैछिन। ओके, अब मैले यहाँनिर यो जेड एक्सिस छ नि, जेड एक्सिस भनेको हाम्रो लस फङ्सन अथवा कस्ट फङ्सन यता लेखेको छु अलरेडी। यो एक्स भनेको हाम्रो एम अथवा स्लोप भन्ने बुझ्नु होला। यो वाइ छ नि यताको यो एक्सिस के, यसलाई चाहिँ हाम्रो चाहिँ बी इन्टरसेप्ट बुझ्नु होला है त। ओके, कलर गरौँ न है। अब हामीले चाहिँ के छ भन्दाखेरि एउटा एम र बीको के, एम र बीको चाहिँ एउटा यस्तो भ्यालु चाहिएको छ जुन बेला हाम्रो यो लस फङ्सन छ नि मिनिमम होस् के, लस फङ्सनको भ्यालु एकदमै मिनिमम होस्। अब यहाँ तपाईँहरूले एकदमै क्लियरली देख्न सक्नुहुन्छ कि हाम्रो यहाँनिर चाहिँ यो लस फङ्सन एकदमै मिनिमम छ होइन, यहाँनिर हेर्नु त। सो हाम्रो यसकै करेस्पोन्डिङ बी र एमको भ्यालु हामीलाई चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ कि, यसको करेस्पोन्डिङ एम र बीको भ्यालु चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ है त। अब हाम्रो के त भन्दाखेरि यहाँ हेर्नु त, हाम्रो के थियो त भन्दाखेरि ग्रेडियन्ट डिसेन्टको फर्स्ट स्टेप भनेको चाहिँ के थियो हाम्रो initialize random M and B भने चाहिँ हाम्रो एम र बीको ऱ्यान्डम भ्यालु इनिसियलाइज गऱ्यौँ मान्यौँ भनेपछि यो ग्राफमा कतै न कतै हाम्रो त एउटा पोइन्ट त ऱ्यान्डमली त कतै न कतै त पर्छ। सो मानौँ अहिलेको लागि हाम्रो एउटा यहाँनिर एउटा के पर्यो त भन्दाखेरि त्यो सुरुमा इनिसियलाइज गरेको ऱ्यान्डम पोइन्ट पर्यो अरे के है, मानौँ न। त्यसो भए अब हामीले यो ऱ्यान्डम पोइन्टबाट हामीले बिस्तारै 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 तल तल आएर फाइनल्ली हामी चाहिँ कहाँ त भन्दाखेरि यो पोइन्टमा पुग्छौँ, which is minima point होइन। त्यसो भए अब यसलाई यहाँ पनि लेखेको छु, रोक्नु है, म देखाउँछु तपाईँहरूलाई। यता हेर्नु त, यहाँ यही गरेको छ हामीले चाहिँ यो ऱ्यान्डम पोइन्ट भयो, यो ऱ्यान्डम पोइन्टबाट हामीले चाहिँ बिस्तारै तल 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 झर्दाखेरि फाइनल्ली हामीले यो मिनिमा पोइन्टसम्म पुगेका छौँ। हेर्नु त, यहाँ देख्नुभयो होला है। ओके, यो थियो। अब अर्को कुरो के भयो भन्दाखेरि हामीले अगाडि नै भनिसकेका छौँ भन्नाले इन्ट्युसन पार्टमा जब हामीसँग एउटा पोइन्ट हुन्छ नि यता के, त्यसको हामीले चाहिँ के त स्लोप क्यालकुलेट गर्नुपर्छ भनेको छु, हो कि होइन? सो अब अहिले यो हाम्रो केसमा स्लोप क्यालकुलेट गर्दाखेरि हामीसँग दुईवटा कम्पोनेन्ट हुन्छन् के, because यो 3Dमा छ, हामीसँग एम र बीको भ्यालु छ। त्यसो भए एउटा कम्पोनेन्ट भनेको हाम्रो बीको डाइरेक्सनमा हुन्छ र अर्को कम्पोनेन्ट भनेको हाम्रो चाहिँ एमको डाइरेक्सनमा हुन्छ, बुझ्नु होला है। र अनि फाइनलमा हाम्रो यो छ नि, यो तल आएछ नि त सिधा यो डाइरेक्सन हो, यो डाइरेक्सन भनेको हाम्रो त्यो दुईवटा के अरे कम्पोनेन्ट भनेको छ नि त, त्यो दुईवटा कम्पोनेन्टको के त भन्दाखेरि कम्बाइन्ड डाइरेक्सन हुन्छ, which is this के है हो। त्यसैले हाम्रो यो दुईवटा यो छ नि, यसलाई चाहिँ डिफ्रेन्सियल नभनेर हाम्रो चाहिँ ग्रेडियन्ट भन्छ, बुझ्नुभयो नि। सो यो एल्गोरिदमको नेम पनि त्यही ग्रेडियन्टबाट आएको हो र यसलाई चाहिँ ग्रेडियन्ट डिसेन्ट भनिएको हो है त। सायद मैले ल्याङ्ग्वेजमा भनेको छु पुरै, त्यसैले चाहिँ सायद तपाईँहरूले चाहिँ बुझ्न नसक्नुहुन्छ, बुझ्नु भएको छैन होला। सो यसलाई चाहिँ यहाँ गएर चाहिँ हेरौँ है त यहाँनिर। अब मैले के भनेको भन्दाखेरि अघि जब हामीले यहाँ हेर्नु त, जब हामीले यो रोक्नु है, जब हामीले यो बीको भ्यालुलाई अपडेट गर्छौँ नि यहाँनिर के हो, त्यति बेला हामीले चाहिँ बीको रेस्पेक्टमा स्लोप क्यालकुलेट गर्छौँ भन्न खोजेको हो, बुझ्नुभयो नि। मतलब हामीले यो लस फङ्सन छ नि हाम्रो, यो लस फङ्सन के, यो लस फङ्सनलाई डिफ्रेन्सियल गर्छौँ विथ रेस्पेक्ट टु के त भन्दाखेरि, विथ रेस्पेक्ट टु के, विथ रेस्पेक्ट टु हामीले चाहिँ बी, यता पार्सियल डेरिभेटिभ है, यता बी है, सरी यता बी के। अब बुझ्नु होला यहाँ हामीले पार्सियल डेरिभेटिभ गरेका छौँ, डेरिभेटिभ होइन, यो साइनले चाहिँ पार्सियल डेरिभेटिभ देखाउँछ। ओके, म फेरि भन्छु हेर्नु है त, जब हामीले बीको भ्यालु अपडेट गर्छौँ त्यति बेला हामीले स्लोपको भ्यालु रेस्पेक्ट टु के अरे रोक्नु है, जब हामीले बीको भ्यालुलाई अपडेट गर्छौँ त्यति बेला हामीले बीको रेस्पेक्टमा स्लोपलाई क्यालकुलेट गर्छौँ। मतलब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यो लस फङ्सनलाई चाहिँ डिफ्रेन्सियल गर्छौँ विथ रेस्पेक्ट टु बी है त। त्यसै गरी जब हामीले यो एमको भ्यालु अपडेट गर्छौँ नि त्यति बेला हामीले एमको रेस्पेक्टमा स्लोप क्यालकुलेट गर्छौँ है। यसरी के डिफ्रेन्सियल विथ के अरे respect to L with respect to के त एम, यसरी चाहिँ हामीले चाहिँ स्लोप क्यालकुलेट गर्छौँ। सो अब हामीले यो लस फङ्सन त यो हो नि हाम्रो होइन र, यो होइन त हाम्रो लस फङ्सन यो। अब यसलाई चाहिँ हामी डिफ्रेन्सियल गरेर हेरौँ न त है। फर्स्टमा हाम्रो डिफ्रेन्सियल भनेको यो लस फङ्सनको डिफ्रेन्सियल विथ रेस्पेक्ट टु हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ बीको रेस्पेक्टमा हुन्छ। त्यसो भए यता लेख्छु है, हाम्रो के हुन्छ loss function respect to B हुने भयो, बी। त्यसो भए यो चाहिँ कस्तो आउँछ भन्दाखेरि यसलाई गर्दाखेरि रोक्नु है, इक्वल्स टु 1 एनसम्म, त्यसै गरी yi minus mxi plus b होइन, ए होइन त। अब हेर्नु है डिफ्रेन्सियल गर्दाखेरि यहाँ स्क्वायर छ, यो स्क्वायर यता आयो र यहाँ भित्र हाम्रो एकचोटि डिफ्रेन्सियल हुन्छ, यत्तिकै आउँछ, कमन आउँछ। त्यसपछि I equals to 1 अनि यहाँ एनसम्म अनि यहाँ yi minus mxi plus b। अब जब यहाँ भित्र हामीले चाहिँ डिफ्रेन्सियल गर्छौँ नि त्यति बेला यहाँ पनि हाम्रो जिरो हुन्छ, because हाम्रो यहाँ चाहिँ बी छैन, यहाँ चाहिँ हाम्रो बी हुन्छ। यता सरी यता प्लस होइन है, यता माइनस हो, माइनस हो। त्यसपछि अन्तिममा हाम्रो के हुन्छ भन्दाखेरि माइनस वानले मल्टिप्लाई हुने भयो। अब यो माइनस वानले मल्टिप्लाई गर्दाखेरि के हुने भयो भन्दाखेरि हाम्रो यहाँ माइनस आउने भयो होइन, यता अगाडि। त्यसो भए यो हाम्रो यता हट्यो। भनेपछि के भयो त भन्दाखेरि यदि हामीसँग बी इक्वल्स टु 0 छ भने त्यति बेला हामीले यो बीको भ्यालु अगेन यता माइनस हो गरेको मैले, बीको भ्यालु हामीले यहाँ बीको भ्यालु हामीले यहाँनिर चाहिँ रिप्लेस गर्छौँ र यहाँबाट हाम्रो एउटा स्लोप निक्लिन्छ, SLOP slope निक्लिन्छ विथ रेस्पेक्ट टु के त, with respect to B at 0।
बुझ्नुभयो होला है त। त्यसरी नै हामीले अब सेकेन्डमा यो लस फङ्सनकोलाई डिफ्रेन्सियल गर्छौँ विथ रेस्पेक्ट टु के त भन्दाखेरि विथ रेस्पेक्ट टु के, with respect to m. Okay, यसलाई डिफ्रेन्सियल गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि म अहिले डाइरेक्ट लेख्छु, धेरै झन्झट भयो मलाई यहाँ, तल लेख्छु है, माइनस 2 समेसन आईदेखि एनसम्म yi mxi minus b, यहाँनिर चाहिँ एक्स I आउँछ है, because हाम्रो यो सेकेन्डमा यहाँ छ, अरू सबै यो जिरो हुन्छ, यो जिरो हुन्छ, हाम्रो यहाँ एक्स I हुन्छ र एक्स आईले हामीले चाहिँ के गर्ने हो त, भन्दा मल्टिप्लाई गर्ने हो। सो यो अब यहाँबाट पनि यदि हामीसँग एमको भ्यालु चाहिँ 1 छ र यो एमको भ्यालु हामीले यता रिप्लेस गऱ्यौँ भने यहाँबाट फाइनलमा हाम्रो एउटा स्लोप आउँछ विथ रेस्पेक्ट टु कति त, with respect to m, sorry zero होइन यहाँ एम हो, with respect to m at के त हाम्रो एट एम इक्वल्स टु जिरोमा एउटा हाम्रो स्लोप निक्लिन्छ। हो, यी दुईवटा इक्वेसन छ नि, यताको यो इक्वेसन रोक्नै मैले इरेज गर्छु, यताको यो इक्वेसन र यताको यो इक्वेसन के हो, यी दुईवटा इक्वेसन युज गरेर हामीले यो एम र कता छ मेरो यो एम र बीको भ्यालुलाई चाहिँ यहाँनिर अपडेट गर्छौँ के, बुझ्नुभयो नि। सो यो थियो हाम्रो एम र बीको भ्यालुलाई दुवैलाई एकैचोटि कसरी क्यालकुलेट गर्ने ग्रेडियन्ट डिसेन्टलाई युज गरेर भनेर हाम्रो चाहिँ म्याथमेटिकल फर्मुलेसन थियो। अब हामीले चाहिँ यी दुईवटा इक्वेसन युज गरेर कोडमा चाहिँ यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर हेर्छौँ है त। अब हामी चाहिँ एम र बीको भ्यालुलाई चाहिँ कसरी एकैचोटि क्यालकुलेट गर्ने भनेर योभन्दा अगाडि चाहिँ हामीले चाहिँ म्याथमेटिकल फर्मुलेसन हेरेका थियौँ नि त। सो अब त्यसलाई चाहिँ हामीले चाहिँ कोडमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर चाहिँ हेर्छौँ है त। त्यही पहिलाकै हामीले चाहिँ कोडमा गर्छौँ जुन चाहिँ योभन्दा अगाडिको पार्ट इन्ट्युसन पार्टमा गरेका थियौँ नि त, बी मात्रै क्यालकुलेट गर्ने। सो त्यही डेटा सेट हो, त्यहीमै हामीले चाहिँ गर्छौँ है त। सुरुमा अगेन यो भन्नु नपर्ला, इम्पोर्ट हामीले चाहिँ इम्पोर्टेन्ट लाइब्रेरीहरू इम्पोर्ट गरेको हो र हाम्रो डेटा सेट यस्तो छ जुन चाहिँ सर्ट अफ लिनियर छ। सुरुमा हामीले ओएलएस टेक्निक एप्लाई गरेका छौँ ताकि चाहिँ हाम्रो एक्ज्याक्ट स्लोप र इन्टरसेप्टको भ्यालु चाहिँ के हो त भनेर चाहिँ थाहा पाउनुको लागि हामीले चाहिँ ओएलएस टेक्निकबाट लगाएका छौँ। त्यसको लागि चाहिँ हामीले चाहिँ लिनियर रिग्रेसन एप्लाई गरेका छौँ र लिनियर रिग्रेसन एप्लाई गर्दाखेरि चाहिँ हाम्रो हेर्नु त यहाँ कोफिसियन्ट भनेको 78.35 आएको छ भने हाम्रो इन्टरसेप्ट भनेको चाहिँ 26.15 आएको छ है। सो यसलाई चाहिँ हाम्रो ड्र गरेको छु जुन यो चाहिँ हाम्रो बेस्ट फिट लाइन हो किनकि हाम्रो एक्ज्याक्ट लाइन हो नि त। सो यो भयो हाम्रो बेस्ट फिट लाइन। अब हामी यहाँबाट चाहिँ ग्रेडियन्ट डिसेन्ट एप्लाई गर्छौँ। योभन्दा अगाडि हामीले चाहिँ एमको भ्यालु चाहिँ कन्सटेन्ट राखेका थियौँ, बट अहिले चाहिँ हामीले चाहिँ एम र दुवैलाई चाहिँ हामीले चाहिँ के त भन्दाखेरि कन्सटेन्ट राख्दैनौँ, हामीले चाहिँ ऱ्यान्डमली भ्यालु सिलेक्ट गर्छौँ। यहाँ हेर्नु त हामीले चाहिँ एमको भ्यालु 1 गरेका छौँ र बीको भ्यालु हामीले के गरेका छौँ त भन्दाखेरि 0 गरेका छौँ। अब एम र बीको भ्यालु दुवै हामीले दिँदाखेरि त अफकोर्स एउटा लाइन ड्र हुन्छ। सो त्यही लाइन हामीले यहाँ ड्र गरेका छौँ। हेर्नु त सुरुको हाम्रो एक्ज्याक्ट एन्सर बेस्ट फिटको लाइन भनेको हाम्रो 26.15 थियो भने बीको भ्यालु र एमको भ्यालु भनेको हाम्रो 78.35 छ होइन। तर हामीले चाहिँ अहिले ऱ्यान्डमली स्टार्ट गरेको किन भन्दा हाम्रो त ग्रेडियन्ट डिसेन्ट एप्लाई गरेका छौँ नि त। सो ग्रेडियन्ट डिसेन्टको फर्स्ट स्टेप भनेको हाम्रो ऱ्यान्डमली भ्यालुहरू इनिसियलाइज गर्ने हो। सो हेर्नु त यहाँ बीको भ्यालु मैले 0बाट इनिसियलाइज गरेको छु भने एम भनेको हाम्रो 1 गरेको छौँ। हामीले इन्डमा हामीले यो 26.15को क्लोजमा पुग्नुपर्ने छ है। त्यस्तै यो बी एमको भ्यालु भनेको 78.35को क्लोजमा पुग्छौँ। ओके, अब स्टार्ट गरौँ न त है। सुरुमा हामीले फर्स्ट आइटरेसन त्यो लुपको कुरा गरेको थियौँ नि त, हामी चाहिँ फर्स्ट लुपमा गयौँ। फर्स्ट लुपमा अफकोर्स हाम्रो भ्यालु 0 र 1 हुन्छ। अनि त्यसपछि हामीले चाहिँ स्लोप क्यालकुलेट गर्नुपर्ने हुन्छ। यो इक्वेसन हामीले चाहिँ डिस्कसन गरिसकेका छौँ है।
हेर्नु त, यो इक्वेसन भनेको हामीले फर्स्ट पार्टमा बीको स्लोप क्यालकुलेट जसरी गरेका थियौँ त त्यसरी नै हो, केही फरक छैन। तर यो इक्वेसन भने अलिकति चेन्ज छ। किन चेन्ज भयो भन्दाखेरि हामीले यहाँ फर्मुलेसन पार्टमा हामीले गरेका थियौँ त, यो इक्वेसन हो नि त हाम्रो युज भएको त यो के -2b अनि समेसन I equals to 1देखि एनसम्म अनि yi minus mxi minus b अनि xi हो है। यो के त भन्दाखेरि हाम्रो एमको रेस्पेक्टमा स्लोप क्यालकुलेट गर्ने के। सो यही दुईवटा इक्वेसन हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि योमा चाहिँ हामीले चाहिँ लेखेका छौँ के। यहाँनिर त -2 गरेका छौँ, यहाँ समेसनको ठाउँमा सम गरेका छौँ, वाइ माइनस एमएक्सआई गरेका थियौँ यति माइनस बी, यो भयो हाम्रो फर्स्टको। त्यसरी नै सेकेन्डको हेर्नु त -2 summation yi minus m into xi भयो होइन, माइनस बी इन्टु xi, यही छैन त हाम्रो xi। So यसरी चाहिँ हाम्रो चाहिँ स्लोप क्यालकुलेट हुन्छ, जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्लोप यो आयो। यो भनेको अर्थ यिनीहरूको करेस्पोन्डिङमा हाम्रो स्लोप यति छ, एमको रेस्पेक्टमा यति स्लोप छ भने हाम्रो बीको रेस्पेक्टमा चाहिँ हामीसँग चाहिँ यति रेस्पेक्ट छ हाम्रो स्लोप, सरी। अब लर्निङ रेट भनेको हामीले चाहिँ अगेन 0.5 नै लगाएको छौँ। लर्निङ रेट लिइसकेपछि हामीले चाहिँ अब बीको भ्यालु अपडेट गर्छौँ। यहाँनिर हामीले चाहिँ बीको भ्यालु अपडेट गरेका छौँ। हेर्नु त यहाँ स्लोप इन्टु लर्निङ रेट अनि यहाँ बी M1 र B1मा चाहिँ स्टोर गरेको छु, जुन चाहिँ हाम्रो यहाँ छ। हेर्नु त यति हामीले जिरोबाट स्टार्ट गरेका थियौँ, अब डाइरेक्ट हामी कहाँनिर पुग्यौँ त भन्दाखेरि सेकेन्ड आइटेरेसनमा हामीले चाहिँ 26 बीकोमा पुग्यौँ भने 23 हाम्रो कतिमा त एमको भ्यालु पुग्यौँ। अझै यहाँ क्लियर हुन्छ है, यसलाई मैले ग्राफमा प्लट गरेको छु। हेर्नु फर्स्ट आइटेरेसनमा हामीले चाहिँ यहाँनिर ऱ्यान्डमली गर्दाखेरि हाम्रो ग्रिन पोइन्ट थियो जुन चाहिँ 0 0 थियो, एमको भ्यालु पनि 0 है, यता लेखेको रहेनछु, ठिक छ बुझ्नु होला। अब हामीले त्यसपछि फर्स्ट आइटेरेसनमा हामीले चाहिँ यो डाइरेक्ट हाम्रो बीबाट जम्प भएर हाम्रो 27मा पुगेको छ हेर्नु त बीको भ्यालु, र एमको भ्यालु डाइरेक्ट 1बाट 23मा पुगेको छ, बुझ्नुभयो होला है त। अब त्यसरी नै हामीले सेकेन्ड आइटेरेसन गऱ्यौँ। गोल भनेको हाम्रो यहाँनिर पुग्ने हो 78 र 26, तर हामी अहिलेसम्म पुगेका छैनौँ। र हामीले सेकेन्ड आइटेरेसन लगाएको छौँ। सेकेन्ड आइटेरेसनमा अगेन हाम्रो त्यही हो फर्मुला, अनि स्लोप आउँछ त्यसको रेस्पेक्टमा। अनि त्यसपछि चाहिँ फेरि हामीले चाहिँ बीको भ्यालुमा अपडेट गरेका छौँ र बीको भ्यालु अपडेट गर्दा यस्तो आएको छ है। त्यसलाई नै मैले यो ग्राफमा प्लट गरेको छु, हेर्नु त त्यसमा यस्तो देखेको छ। ल हेर्नु है त, ग्रिन भनेको हाम्रो सुरुमा ऱ्यान्डमली चुज गर्दाखेरि इनिसियलाइज गर्दाखेरिको भ्यालु हो बी र एमको है। अनि त्यसरी नै त्यसपछि हाम्रो सेकेन्ड आइट्रेसनमा सिधै हामी 0बाट 27मा गयौँ अनि यहाँ 23मा गयौँ। अनि त्यसपछिको आइट्रेसनमा हामीले चाहिँ 31मा गयौँ र 73मा गयौँ। अब हेर्नु त यहाँ एमको चाहिँ हाम्रो ठिकै गएका छौँ होइन, 78मा पुग्नुपर्ने हो हाम्रो गोल, 27मा के अरे 37मा छौँ। त्यसरी नै हामीले यहाँ 26मा हो, बट हाम्रो बी इजिकल टु 2 भनेको 31मा छ है। यो मिस्टेक भएको छैन, यो तलमाथि तलमाथि हुन्छ, हेर्दै जानु होला, अहिले त्यसको भ्यालु चाहिँ घट्छ। त्यसरी नै हामीले थर्ड आइट्रेसन लग्यौँ सेम है, मैले त्यति भनिनँ। यहाँ हामीले चाहिँ फेरि बीको भ्यालुमा अपडेट गऱ्यौँ र अपडेट गर्दाखेरि यस्तो आयो। ल हेर्नु त यहाँबाट क्लियर हुन्छ। अनि प्लट गरेँ यहाँ हेर्नु त हाम्रो यहाँबाट सिधै 37 भएको थियो, हो कि होइन। अब त्यसपछि हाम्रो डाइरेक्ट गएर सरी 27 भएको थियो, 27बाट 31मा गयो, 31बाट यहाँ चाहिँ फेरि घट्दै गयो हेर्नु त। त्यसै नै यहाँ चाहिँ हाम्रो बीको भ्यालु चाहिँ बढ्दै गएको छ, पहिला 23 थियो, त्यसपछि 37 भयो, 47 भयो, हाम्रो गइरहेको छ है अनुसार। त्यसरी नै हामीले फोर्थ आइटरेसन लग्यौँ, यसमा पनि सेम हो, केही चेन्ज छैन, सिधै अपडेट गऱ्यौँ अनि यहाँ प्लट गऱ्यौँ। अब हेर्नु है त यहाँ बीको हाम्रो चाहिँ भ्यालु घट्दै घट्दै गइरहेको छ, 26मा घट्दै गएको छ भने हाम्रो एमको भ्यालु चाहिँ बढ्दै बढ्दै गएको छ। यस्तै हामीले अझै पनि आइटरेसनहरू गर्न सक्छौँ, बट मैले सजिलोको लागि चाहिँ लुपमा लगाएको छु है। यहाँमा यहाँ हेर्नु त, अब हाम्रो यो के छ भन्दाखेरि यो हाम्रो लुप, योमा चाहिँ हामीले चाहिँ एम र बीको भ्यालु चाहिँ ऱ्यान्डमली जति पनि दिन सक्छौँ। मानौँ अहिलेको लागि मैले चाहिँ यहाँमा चाहिँ 100 दिएँ, बीको भ्यालु र -50 चाहिँ एमको भ्यालु दिएँ। त्यो बेला चाहिँ हाम्रो यसरी गर्दाखेरि चाहिँ लुप रन हुन्छ। यहाँ लुप रन हुँदाखेरि हाम्रो चाहिँ यो भित्रको सेम छ, यो पनि सब लगभग सेम हो, यो सबै सेम छ है। यहाँ हेर्नु होला। अब म डाइरेक्ट यहाँ खोज्छु है। हाम्रो रेड लाइन यता कता छ, यता कता छ र हाम्रो गोल भनेको यहाँ 26.15मा पुग्नुपर्ने हो पीको भ्यालु र 78.35मा एमको भ्यालु यतिमा पुग्नुपर्ने हो। अब यस्तै हामीले कतिवटा लुप चलाएका छौँ भन्दाखेरि 20वटा लुप चलाएका छौँ है। यहाँ हाम्रो यी लाइनहरू 20वटा लाइनहरू चाहिँ ड्र भएका छन् र सुरुमा भनेको हाम्रो हेर्नु त बीको भ्यालु 26 के अरे 52 भएको छ, 40, 36, यस्तै हुँदै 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 हाम्रो अन्तिममा के भएको छ भन्दा 26.24 आएको छ। एक्चुअल हाम्रो कति थियो 26.15 आएको छ होइन। त्यसरी नै बीको भ्यालु हेर्नुभयो भने हाम्रो 78 हाम्रो पुग्नुपर्ने हाम्रो गोल थियो, तर हामी चाहिँ अन्तिममा कति त 77.185 आएको छौँ है। यसरी नै अझै हामीले आइटरेसन बढाउन सक्छौँ। यहाँ आइटरेसन यहाँ 20 गरेको छु नि, यहाँ चाहिँ हामीले 30 गर्न सक्छौँ है। हेरौँ है त 30 हुँदाखेरि कति आउँछ। हेर्नु त 30 हुँदाखेरि हाम्रो चाहिँ लगभग लगभग यहाँ चाहिँ बीको भ्यालु हाम्रो भेटाउन लाग्छ है। यहाँ 78.31 छ, यहाँ चाहिँ हाम्रो 78.35 छ। त्यसै यहाँ बीको भनेको यति छ, योको पनि लगभग लगभग भेटाउन लागेको छ है। हो यसरी चाहिँ हामीले चाहिँ ग्रेडियन्ट डिसेन्ट गर्न सक्छौँ। तलपट्टि चाहिँ मैले के गरेको छु भन्दाखेरि दुईवटा लाइन के त भन्दाखेरि यही माथिको देखाउनलाई मैले यो गरेको हेर्नु है त। हामीले चाहिँ यहाँ -100 लगाएको थियौँ होइन, भनेपछि यहाँ नै हाम्रो चाहिँ के थियो भन्दाखेरि हेर्नु है, यही नै देखाउन खोजेको मैले -50 50 ओके। यता भनेको हाम्रो 100 लगाएर रहेछ ऱ्यान्डम भ्यालु, यता भनेको हामीले -50 चाहिँ एमको भ्यालु ऱ्यान्डम गऱ्यौँ। अब मैले यहाँ चाहिँ हाम्रो कति इपक कति गरेका छौँ भन्दाखेरि इपक भनेको हाम्रो 30वटा इपक रन गरेका छौँ। सो यो चाहिँ के हुन्छ भन्दाखेरि यो लाइन चाहिँ एउटैमा आउँछ, किन भन्दा हाम्रो यो चाहिँ यो त सेम सेम छ नि। सो यहाँ केही देख्नुभयो त हजुरले? देख्नु भएन नि, किन? किनकि यो दुइटै लाइन चाहिँ लगभग लगभग एक आपसमा गाभिएको छ कि। हेर्नु त यहाँ है। अब हेर्नु है त, यसलाई चाहिँ मैले यदि सबै सेम गरेँ र इपक मैले 3 मात्रै गरेँ भने अब तपाईँ देख्नुहुन्छ है यस्तो छ खास। जब हाम्रो इपक बढाउँदै जान्छौँ नि त्यति बेला हाम्रो चाहिँ के त भन्दाखेरि एक्ज्याक्ट एन्सरमा चाहिँ पुग्छ र एक्ज्याक्ट एन्सरमा पुग्दाखेरि हाम्रो यो ग्राफ चाहिँ एक आपसमा गाभिन्छ है। यसरी चाहिँ हामीले चाहिँ एम र बीको भ्यालु चाहिँ क्यालकुलेट गर्न सक्छौँ बाई युजिङ ग्रेडियन्ट डिसेन्ट। यहाँसम्म चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। अब हामीले चाहिँ तिनवटा कुराले चाहिँ ग्रेडियन्ट डिसेन्टमा चाहिँ के के एफेक्ट गर्छ त भनेर चाहिँ हामीले चाहिँ इम्पोर्टेन्ट डिस्कसन गर्छौँ है त। यता हेर्नु होला, हाम्रो फर्स्टमा भनेको हाम्रो एफेक्ट अफ लर्निङ रेट छ है, अनि सेकेन्डमा चाहिँ हामीले डिस्कसन गर्छौँ एफेक्ट अफ लस फङ्सन र थर्डमा हाम्रो एफेक्ट अफ डेटा छ। र हामी अहिले चाहिँ यो फर्स्टमा चाहिँ एफेक्ट अफ लर्निङ रेटलाई चाहिँ भिजुअली हेर्छौँ कि कस्तो हुन्छ त्यसको एफेक्ट हाम्रो ग्रेडियन्ट डिसेन्टमा भनेर हेर्छौँ है। हुन त अगाडि नै बुझिसकेका छौँ, तर पनि भिजुअल्ली बुझ्दाखेरि अझै क्लियर हुन्छ। सो ओके, जाऊँ न त है। यहाँनिर छ हाम्रो, पहिला यसको सेटअप बुझौँ है। यहाँनिर हाम्रो चाहिँ लर्निङ रेट सेट गर्न मिल्छ र यो स्टेप भनेको आइट्रेसन हो है। अनि त्यसपछि चाहिँ यो ग्राफ देख्नुभएको छ नि, यो यताको यो ब्ल्याक कलरको, यो चाहिँ हाम्रो लस फङ्सनको कर्भ हो। सो यो रेड पोइन्ट यता देख्नुभएको होला, यो चाहिँ हाम्रो फर्स्ट ऱ्यान्डम भ्यालु हामीले चुज गर्छौँ नि त त्यो बीको के त्यो भने यताको यो स्टार देख्नुभएको छ, यो चाहिँ हाम्रो चाहिँ फाइनल एन्सर अथवा मिनिमम पोइन्ट। सो यता हेर्नु त, यो पोइन्टमा हाम्रो यो लस फङ्सनको भ्यालु मिनिमम छ है, लगभग 0 छ। सो हामी यहाँबाट यसरी सिधै सिधै आउँछौँ यहाँसम्म, बुझ्नुभयो नि, बिस्तारै बिस्तारै। अब हामीले चाहिँ लर्निङ रेटको तिनवटा कुरा चाहिँ डिस्कसन गर्छौँ कि। एउटा भनेको हाम्रो चाहिँ फर्स्ट, ओ सरी, एउटा केस भनेको हाम्रो लर्निङ रेट एकदमै सानो भएको बेला कस्तो इम्प्याक्ट गर्छ ग्रेडियन्ट डिसेन्टमा।
सेकेन्डमा भनेको लर्निङ रेट ठिकै भन्नाले अप्टिमम के भएको बेला कस्तो एफेक्ट गर्छ, र थर्ड भनेको हामीले चाहिँ एकदमै धेरै लर्निङ रेट दिए बेला चाहिँ हाम्रो चाहिँ कस्तो एफेक्ट गर्छ ग्रेडियन्ट डिसेन्टमा भनेर चाहिँ हामीले हेर्छौँ है त यहाँ। सो हामी स्टार्ट गरौँ पहिला एकदमै कम के त के अरे लर्निङ रेट दिएको केसमा। सो यता हेर्नु त अहिले हाम्रो लर्निङ रेट लगभग यति नै छ अरे, 0.01 छ अरे। त्यसै बेला हामीलाई चाहिँ कस्तो इम्प्याक्ट गर्छ त हेरौँ है। सो यता हामी स्टेप यता क्लिक गऱ्यो भने मैले चाहिँ अथवा प्रेस गरेँ भने यहाँ चाहिँ एउटा आइटरेसन हुन्छ। यहाँ हेर्नु है त नम्बरहरू बढ्छ। यहाँ मैले क्लिक गरेँ, वान आइटरेसन भयो। हाम्रो यो के भयो त भन्दाखेरि यो यहाँदेखि यहाँ जम्प गर्यो। हेर्नु है, ध्यान दिएर हेर्नु होला, यहाँ हल्का ठुलो जम्प लगाएको छ है। त्यसरी मैले फेरि क्लिक गरेँ, अझै गयो, त्यसरी मैले क्लिक गर्दै गएँ। हेर्नु त यहाँबाट हाम्रो के भएको छ भन्दाखेरि डिस्टेन्स कम हुँदै गइरहेको छ, बुझ्नुभयो नि। अहिलेसम्म हामीले कतिवटा त 14वटा आइटरेसन हामीले गरिसक्यौँ। सो डिस्टेन्स किन कम भयो? एउटा त हाम्रो लर्निङ रेट एकदमै कम लगाएका छौँ, जम्प गरेको डिस्टेन्स भनेको छु कि। अनि अर्को कुरो के छ भन्दाखेरि हाम्रो यो टार्गेट पोइन्टतिर नजिकै गइरहेछ होइन। टार्गेट पोइन्टको नजिकतिर गयो भने हाम्रो यो जम्प चाहिँ सानो सानो हुन्छ भनेर अगाडि नै हामीले डिस्कसन गरिसकेका छौँ। सो हामी अझै पुगेका छैनौँ, हामी यहाँ बढौँ, अझै 20सम्म गर्दा नि पुगेन, 29 गर्दा नि पुगेन, यहाँ त झनै कम भएको छ। हेर्नु त यस्तो यहाँमा है एकदमै इम्प्रुभमेन्ट कति भएको छ, लगभग जिरोमा गइरहेको छ। त्यसरी नै हामी बढौँ अझै 60, 70, 80, 90सम्म गइसक्यो, 100, 100सम्म नि अझै पुगेको छैन। हेर्नु त अझै पुगेको छैन हाम्रो, यो चाहिँ अझै नै पुगेको छैन हाम्रो। कति भयो त भन्दाखेरि ओके, हाम्रो के रहेछ त भन्दाखेरि 154वटा आइटरेसन गऱ्यौँ भने यहाँ हामी हाम्रो टार्गेटेड पोइन्टमा अथवा मिनिमा पोइन्टसम्म पुग्दा रहेछौँ, यदि हामीले लर्निङ रेट चाहिँ 0.01 गरेको केसमा है। तपाईँले देख्नु भइहाल्यो हाम्रो यो लुप चाहिँ एकदमै बढिहाल्यो। सो कति टाइम लाग्यो मैले यहाँ गर्दाखेरि देख्नुभयो नि होइन। सो योबाट के एफेक्ट गर्छ भन्दाखेरि जब हामीले चाहिँ एकदमै लर्निङ रेट कम लगाउँछौँ नि, कम लाग्छौँ नि, त्यसै बेला चाहिँ एकदमै धेरै टाइम लाग्छ हाम्रो कम्प्युटेसन गर्दाखेरि ग्रेडियन्ट डिसेन्टलाई। हामीले चाहिँ लामो समयसम्म चाहिँ एल्गोरिदमलाई रन गर्नुपर्ने हुन्छ क्या। सो अब हामीले चाहिँ लर्निङ रेट चाहिँ अप्टिमल लगाएको बेला के हुन्छ भनेर हेरौँ है त। लगाउँ हाम्रो चाहिँ यो लर्निङ रेट चाहिँ 1.0, यो अप्टिमल हो है, यति चाहिँ हामीले चाहिँ लिन्छौँ र हामीले यति नै लगाएका थियौँ अघि पनि। त्यसो भए हामी स्टार्ट गरौँ। हेर्नु त डाइरेक्ट अब हाम्रो यहाँ जम्प आयो, बुझ्नुभयो नि, अप्टिमल लगाएको बेला। यहाँ सेकेन्ड लुपमा यहाँ पुग्यौँ, थर्ड लुपमा यहाँ, अझ हेर्नु त यहाँ चाहिँ कम हुँदै गएको छ। किन? किनकि एउटा चाहिँ हाम्रो यता टार्गेटसम्म पुग्दैछ। फर्स्टमा हामीले धेरै जम्प लग्यौँ, त्यसपछि हामीले चाहिँ थोरै ल्यायौँ, किनकि हाम्रो यहाँ टार्गेटेड मिनिमा पोइन्टसम्म पुग्न लागेका छौँ। सो बढाउँ हाम्रो कतिमा हुँदो रहेछ है, यहाँ चाहिँ एकदमै कम भयो। यो चाहिँ 12वटा लुपमा अथवा आइटरेसनमा चाहिँ हामी चाहिँ टार्गेटेड पोइन्टमा पुग्दा रहेछौँ। सबैभन्दा लर्निङ रेट कम लगाएको बेला हामीले चाहिँ 154वटा लुप चलाएका थियौँ भने अहिले हाम्रो चाहिँ लर्निङ रेट चाहिँ 0.10 गरेको बेला हामी चाहिँ 12वटा लुपमै हामी यहाँ पुग्दा रहेछौँ है। के अझै योभन्दा अझै लर्निङ रेट बढाउँदाखेरि छिटो पुगिहाल्ला त? यहाँ त this model is reach minimal loss, is it possible to achieve similar result with fewer step? अब चेक गरौँ है, 20 ल 30 नै गरिदिउँ न त, 30 गर्दा पुग्छ कि पुग्दैन हेरौँ है त। एउटा लुप गऱ्यौँ, अह हामीले यहाँ डाइरेक्ट आयो, यहाँ यो हाम्रो हुँदैन रहेछ, यसलाई घटाइदिउँ, त्यसो भए 20मा गरौँ। ओके, यी यहाँ पुग्यौँ, ल ठिक छ, एकदमै जम्प लग्यौँ, हेरौँ है त, दुईवटा तिनवटा हो यो। हेर्नु त जब हामीले चाहिँ 0.20 लर्निङ रेट लिन्छौँ नि, त्यति बेला हामीले 4वटा लुपमै हामीले चाहिँ डिजायर भ्यालुमा पुग्दो रहेछौँ भन्ने बुझियो है त। अब थर्ड केस हेरौँ, जुनमा चाहिँ हामीले चाहिँ एकदमै धेरै लर्निङ रेट लगे के हुन्छ त भनेर है। ल मानौँ हाम्रो यहाँ चाहिँ लर्निङ रेट यति लिएँ, अब यस्तो केसमा के हुन्छ त हेर्नु है त। यहाँ हेर्नु भयो, हामी यहाँदेखि सिधै यहाँ जम्प गऱ्यौँ के, बुझ्नुभयो नि, यो लर्निङ रेटले गर्दाखेरि हो, धेरै लर्निङ रेट लियो भने चाहिँ यो हुन्छ। अब सेकेन्ड स्टेपमा जाउँ, फेरि यताबाट हामी यहाँ गयौँ, के भइरहेको छ यहाँ हेर्नु त, यो स्केलमा हेर्नु त हामी, ल हेर्नु है त यहाँ 40 छ। अब हेर्नु है त नेक्स्ट स्टेपमा यहाँ 500 हो भनेपछि हामी चाहिँ यो मिनिमल पोइन्टभन्दा हामी टाढा टाढा गइरहेका छौँ। हेर्नु त, अझै हेर्नु है, यहाँ हेर्नु, यसरी चाहिँ हामी कहिल्यै पनि यो मिनिमा पोइन्टसम्म पुग्दैनौँ। हेर्नु त, यहाँ भनेछ gradient descent will never reach the minimum loss, try again with different learning rate. So के बुझ्नुभयो भन्दाखेरि लर्निङ रेट एकदमै धेरै राख्यौँ भनेपछि हामी चाहिँ लर्निङ रेटभन्दा टाढा टाढा जाँदो रहेछौँ भन्ने बुझ्यो होइन। सो लर्निङ रेटले यसरी हाम्रो ग्रेडियन्ट डिसेन्टलाई इम्प्याक्ट गर्छ। त्यसैले चाहिँ हामीले यो लर्निङ रेटलाई चाहिँ एकदमै सोचेर बुझेर चाहिँ र अब्जर्भ गरेर चाहिँ चुज गर्नुपर्ने हुन्छ है त। चाहिँ सेकेन्ड पोइन्टलाई डिस्कसन गर्छौँ, which is effect of loss function है त। अहिलेसम्म हामीले लिनियर रिग्रेसनको लस फङ्सन हेरेका थियौँ, लस फङ्सन है, which is हाम्रो यस्तो थियो, L equals to summation I देखि वानसम्म र एन अनि yi minus yi hat को पावर स्क्वायर थियो। यो थियो हाम्रो लस फङ्सन है। यो एकदमै एउटा सिम्पल लस फङ्सन थियो र यो एकदमै कामको लस फङ्सन पनि छ है, because यो एउटा कन्भेक्स लस फङ्सन हो क्या, कन्भेक्स लस फङ्सन है। यो कन्भेक्स लस फङ्सनको बारेमा तपाईँले इन्टरनेटमा पनि हेर्न सक्नुहुन्छ। म अहिले सिम्पलले भन्छु तपाईँहरूलाई, कन्भेक्स लस फङ्सन भनेको एउटा यस्तो फङ्सन हो जसको कुनै दुईवटा पोइन्टमा है, कन्भेक्स लस फङ्सन भनेको एउटा यस्तो फङ्सन हो जसको कुनै पनि दुईवटा पोइन्टमा हामीले एउटा लाइन ड्र गर्छौँ नि, त्यति बेला यो लाइनले के यो फङ्सन छ नि, यो फङ्सनलाई कहिले पनि क्रस गर्दैन है त। त्यस्तै अब हामी चाहिँ नन कन्भेक्स फङ्सनलाई हेरौँ। नन कन्भेक्स फङ्सनलाई मानौँ यहाँनिर है, त्यो चाहिँ यस्तो हुनसक्छ, यस्तो हुनसक्छ। अब यी दुईवटा पोइन्टमा हामीले चाहिँ यदि पोइन्ट छ भने मानौँ न दुईवटा पोइन्ट के, एउटा पोइन्ट यहाँनिर छ र अर्को पोइन्ट यहाँनिर छ भने त्यति बेला यी दुईवटा पोइन्टलाई हामीले चाहिँ यसरी एउटा लाइन ड्र गरेर जोइन गऱ्यौँ भने त्यति बेला यो लाइनले यो फङ्सनलाई चाहिँ क्रस गरेको छ। So it is a non convex function है, नन कन्भेक्स फङ्सन है, माथि गयो। अब यदि हामीसँग कन्भेक्स फङ्सन छ भने त्यति बेला हामीसँग एउटा मात्रै मिनिमा पोइन्ट हुन्छ है, मिनिमा पोइन्ट जसलाई चाहिँ ग्लोबल मिनिमा पोइन्ट, जसलाई चाहिँ ग्लोबल मिनिमा पनि भन्छ है। यही ग्लोबल जिएलओ, एकछिन रोक्ने, अलि राम्ररी लेख्थ्यौँ होला, जसलाई चाहिँ हामीले ग्लोबल मिनिमा लेख्छौँ, global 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 minima भन्छौँ। बट जब हाम्रो कन्भेक्स फङ्सनको कुरा आउँछ नि त्यति बेला हामीसँग चाहिँ मल्टिपल मिनिमा पोइन्टहरू हुन्छ। जस्तै यो पनि भयो हाम्रो मिनिमा पोइन्ट र यता पनि हाम्रो मिनिमा पोइन्ट नै हुन्छ र यता पनि हाम्रो मिनिमा पोइन्ट नै हुन्छ। अब यो हाम्रो एक्चुअल मिनिमा पोइन्ट हो किनकि हाम्रो सबैभन्दा यो नै मिनिमममा छ नि, यसलाई चाहिँ हाम्रो ग्लोबल मिनिमा भन्छ भने यी बाँकी दुईवटा छ नि यिनीहरूलाई चाहिँ हामी चाहिँ लोकल मिनिमा भन्छौँ क्या, लोकल मिनिमा भन्छौँ है, मिनिमा भन्छौँ। अब जब हाम्रो लस फङ्सन छ नि, जब हाम्रो लस फङ्सनमा यस्ता लोकल मिनिमा आउँछन् नि त्यति बेला हामीसँग एकदमै ठुलो प्रब्लम हुन्छ। जस्तै यो ग्राफलाई हेर्नु होला, यो ग्राफको हामीसँग एक्ज्याक्ट इक्वेसन के हो हामीलाई थाहा छैन है, इक्वेसन के हो हामीलाई थाहा छैन। बट यसलाई चाहिँ के गरेको छ भन्दाखेरि टुडीमा रिप्रेजेन्ट गरेको छ र टुडीमा रिप्रेजेन्ट गर्दा हामी सिधै देख्न सक्छौँ कि यो एउटा हाम्रो चाहिँ के त नन कन्भेक्स फङ्सन हो, because हामीसँग दुईवटा मिनिमा पोइन्टहरू छ है त। सो यहाँनिर हामीले चाहिँ सुरुमा ग्रेडियन्ट डिसेन्टमा हामीले ऱ्यान्डम स्टेटबाट स्टार्ट गर्छौँ होइन, अथवा भ्यालुबाट भनौँ न। सो हेर्नु त यहाँनिर हाम्रो यो ऱ्यान्डम भ्यालुबाट स्टार्ट गरेको छ र हाम्रो ग्रेडियन्ट डिसेन्ट एल्गोरिदमले सिधै के गरेको छ भन्दाखेरि यो हो भन्छ फाइनल एन्सर त। बट हाम्रो यो फाइनल एन्सर हो र के यही हाम्रो चाहिँ के यसैमा हाम्रो चाहिँ मिनिमम लस भ्यालु छ र छैन नि।
हाम्रो त यहाँनिर छ हेर्नु त मिनिमम लस भ्यालु होइन। सो हाम्रो एक्ज्याक्ट एन्सर त यो हुनुपर्ने हो होइन। त्यसो भए यहीँनिर हाम्रो चाहिँ प्रब्लम हुन्छ कि जब हाम्रो एल्गोरिदमले यताबाट स्टार्ट गर्छ त्यति बेला हाम्रो यसलाई मिनिमा पोइन्ट भन्छ। एक्चुली हाम्रो एल्गोरिदमले चाहिँ यो पोइन्टबाट स्टार्ट गर्नुभयो अथवा यो पोइन्टबाट स्टार्ट गर्नुभयो हाम्रो एक्ज्याक्ट मिनिमा पोइन्टसम्म पुग्थ्यो है त। हो, जब यस्तो कन्डिसन आउँछ नि, यस्तो मिनिमा पोइन्ट आउँछ नि, अनि हामी यस्तो यहाँमा फस्छौँ नि, त्यति बेला यहाँबाट हामीलाई चाहिँ कसैले पनि निकाल्न सक्दैन, हामी बाहिर आउनै सक्दैनौँ के, किनकि हाम्रो एल्गोरिदमले यही नै हो भन्छ हाम्रो चाहिँ एन्सर के। अहिले पो हामीले यहाँ देख्न सक्यौँ कि यो हाम्रो एन्सर होइन, किनकि हामीले यहाँ 2Dमा थियो देख्यौँ। What happen when 10 dimension अथवा 4 डाइमेन्सनै भए पनि के गर्ने, त्यति बेला हामीले हेर्न सक्छौँ, सक्दैनौँ नि होइन। के एन्सर त्यो दिएको एन्सर राइट हो कि रङ हो होइन, त्यही भएर गाह्रो हुन्छ हामीलाई। अब यो टेक्निकबाट बच्नको लागि यस्तो हुन्छ नि, यो प्रब्लमबाट के, यो प्रब्लमबाट बच्नको लागि हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू छन् जुन चाहिँ हामीले चाहिँ डिप लर्निङमा चाहिँ पढ्छौँ। Because deep लर्निङमा यस्ता नन कन्भेक्स कन्भेक्स फङ्सनहरू टन्नै हुन्छन् है त। सो यसलाई नै हामीले चाहिँ 3Dमा हेरौँ। 3Dमा यस्तो छ हेर्नु त, यही कुरा हो हाम्रो लगभग लगभग 3Dमा छ। हेर्नु त हामीसँग लोकल मिनिमा यहाँनिर छ र एक्चुअल हाम्रो ग्लोबल मिनिमा भन्नाले यहाँ छ। यदि हामीले यहाँबाट एकछिन ब्ल्याक गर्दा हुन्छ, ओके। यदि हामीले यहाँबाट स्टार्ट गऱ्यौँ भने हाम्रो एल्गोरिदममा सिधै ल्याइदिन्छ ल्याइदिन्छ ल्याइदिन्छ, यो मिनिमा पोइन्टलाई नै हाम्रो के त एक्ज्याक्ट एन्सर हो भनिदिन्छ। त्यसरी नै हामीले यहाँबाट स्टार्ट गऱ्यौँ भने अगेन यहाँ जान्छ र यसलाई नै एन्सर हुन्छ। त्यसरी नै यदि हामीले यहाँबाट स्टार्ट गऱ्यौँ भने अथवा यहाँबाट स्टार्ट गऱ्यौँ भने त्यति बेला हाम्रो यो एन्सर हो भन्छ होइन, which is correct answer. So हाम्रो चाहिँ मैले भन्नु खोजेको के भन्दाखेरि मिनी के अरे सरी नन कन्भेक्स फङ्सनहरूलाई चाहिँ 3Dमा चाहिँ यस्तो देखिन्छ भनेर देखाएको है त। अब एउटा अर्को प्रब्लम पनि हुन्छ, त्यो हो जसले चाहिँ हामीलाई यो के भन्छौँ भन्दाखेरि रोक्ने यसलाई स्याडेल SADDL saddle point भन्छौँ है। कुनै बेला हाम्रो लस फङ्सन यसलाई रफ गरौँ है यार, कुनै बेला हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि लस फङ्सनमा यस्तो प्लेट्यु भन्ने आउँछ कि, यो प्लेट्यु मतलब एउटा फ्ल्याट सर्फेस हेर्नु त, यो फ्ल्याट सर्फेस यत्तिकै यसरी। जब हाम्रो यो फ्ल्याट सर्फेस आउँछ नि त्यति बेला हाम्रो यो स्लोप चाहिँ एकदमै स्लोली चेन्ज हुन्छ कि, स्लोली चेन्ज हुन्छ है त। र यो स्लोप स्लोली चेन्ज हुनु भनेको हाम्रो यहाँदेखि यता आउने, यहाँदेखि यता आउने, यता यता यसरी आउने हाम्रो नेक्स्ट स्टेपहरू छन् नि, त्यो स्टेपहरू चाहिँ एकदमै स्लो हुन्छ, बुझ्नुभयो नि। सो हाम्रो यो स्टेप स्लो हुँदाखेरि हामीले चाहिँ यो मिनिमा पोइन्ट त यहाँ छ हो, यहाँ चाहिँ यहाँदेखि यहाँसम्म हामीले एकदमै ढिलो पुग्छौँ, बुझ्नुभयो नि। मानौँ यदि हामीसँग चाहिँ epoch equals to EPOCH epoch equals to हामीले चाहिँ जम्मा 10 लियौँ रे, अब 10वटा पोइन्टदेखि यहाँसम्म त पुग्दैनौँ। सो हामीले चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ फाइनल एन्सरमा पुग्न सक्दैनौँ क्या। त्यसको लागि हामीले चाहिँ अनि इपकको भ्यालु चाहिँ हामीले चाहिँ 1000 100 सेट गर्नुपर्ने हुन्छ र 1000 100 सेट गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एल्गोरिदमहरू धेरै बेर रन हुन्छ र एल्गोरिदम धेरै बेर रन हुनु भनेको हाम्रो ट्रेनिङ टाइम चाहिँ एकदमै धेरै लाग्नु हो, बुझ्नुभयो नि। जुन कुरा एकदमै नराम्रो हो, डिसएडभान्टेज हो। यदि हाम्रो हायर डाइमेन्सन डेटा छ भने त झनै नराम्रो हो क्या, किनकि एकदमै धेरै टाइम लाग्छ, त्यहीमाथि झन् यो एल्गोरिदमले धेरै धेरै नै टाइम लगायो भने त सकिगयो नि होइन। सो यो स्याडेड सरी यो प्लेट्यु भन्ने छ नि त, यो प्लेट्युलाई नै हाम्रो 3Dमा चाहिँ यो 3Dमा चाहिँ के भन्छ भन्दाखेरि स्याडेड पोइन्ट भन्छ, जुन चाहिँ हाम्रो यस्तो देखिन्छ हेर्नु त यहाँ, जुन चाहिँ यो के छ त्यो के भन्छ पोट्याटो चिप्स हो कि के छ है, त्यस्तै छ होइन। ओके, सो हेर्नु त हो यो पोइन्टबाट हामीले चाहिँ यसरी तल आउँदाखेरि चाहिँ एकदमै धेरै टाइम लाग्छ भनिएको हो। जुन यहाँदेखि देखिन्छ यसरी के तल आउन, किनकि यहाँ एकदमै फ्ल्याटन एरिया छ। यता त तपाईँले देख्नु होला, तर यति त फ्ल्याट छ नि होइन, यति अनि यहाँबाट आउन चाहिँ धेरै नै टाइम लाग्छ भन्ने हो कि है त। अब हामी चाहिँ लास्ट एफेक्टको बारेमा पढ्छौँ, which is effect of data. जुन चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डेटा सेट हुन्छ होइन हामीसँग, रोक्नु है, हामीसँग डेटा सेट हुन्छ र यो डेटा सेटलाई हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एउटै सेम स्केलमा ल्याउनु पर्ने हुन्छ कि। हुन त यो कम्पलसरी चाहिँ छैन, तर गर्दा चाहिँ राम्रो हुन्छ। अब हेर्नु है त, अब यो डेटा सेटमा भएको फिचरहरू अथवा चाहिँ कोलमलाई चाहिँ हामीले एउटै स्केलमा ल्यायौँ भने हाम्रो कन्टुर प्लट यस्तो देखिन्छ कि। हेर्नु त, यो which is के भने अलिकति सर्कल टाइपको छ नि होइन। र योमा चाहिँ के हुन्छ भन्दाखेरि फाइदा हेरौँ है त। फाइदा के हुन्छ भने यस्तोमा चाहिँ हाम्रो एकदमै छिटो छिटो फास्टली डिसेन्ड हुन्छ कि, मतलब हाम्रो यो पोइन्टबाट यो पोइन्टमा आउन एकदमै छिटो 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 आउँछ कि, र यहाँबाट यसरी छिटो आउँछ, यहाँबाट यसरी छिटो गर्दै हाम्रो यो फाइनल पोइन्टसम्म पुग्छ। भनेपछि योबाट के फाइदा भयो भन्दाखेरि हाम्रो ग्रेडियन्ट डिसेन्टमा चाहिँ हाम्रो ट्रेनिङ टाइम चाहिँ एकदमै कम लाग्ने भयो, बुझ्नुभयो नि। मतलब जब हामीले चाहिँ फिचरहरूलाई चाहिँ स्केल गर्छौँ, एउटै सेम स्केलमा ल्याउँछौँ र त्यसमा चाहिँ हामीले ग्रेडियन्ट डिसेन्ट लगाउँछौँ भने हामीले चाहिँ के त भन्दाखेरि हाम्रो ट्रेनिङ टाइम चाहिँ कम लाग्ने रहेछ भन्ने बुझ्यौँ होइन। त्यसरी नै अब यदि हामीले हाम्रो डेटा सेटको फिचरहरूलाई चाहिँ हामीले चाहिँ सेम स्केलमा ल्याएनौँ भने त्यसै बेला हाम्रो कन्टुर प्लट यस्तो देखिन्छ, हेर्नु त। अब योमा चाहिँ के फरक छ भन्दाखेरि जब हामी योमा चाहिँ ग्रेडियन्ट डिसेन्ट एल्गोरिदम लगाउँछौँ नि र त्यसलाई चाहिँ हामीले कन्टुर प्लटमा प्लट गर्छौँ नि, त्यस बेला यो स्टेप हेर्नु त, यो पोइन्टदेखि यो पोइन्टमा जाँदाखेरि हामी घुमेर गएका छौँ, बुझ्नुभयो नि, घुमेर गएका छौँ, यसरी यहाँ पनि घुमेर गएका छौँ, यहाँ पनि घुमेर गएका छौँ र अन्तिममा हामी यहाँबाट चाहिँ हाम्रो यो चाहिँ अलिकति सिधा स्ट्रेट लाइनबाट गएका छौँ र हाम्रो फाइनल पोइन्टमा पुगेका छौँ। अब भन्नु होला यो घुमेर जाँदाखेरि के प्रब्लम भयो त भन्नु होला। घुमेर जानुको मतलब हो हाम्रो चाहिँ एकदमै धेरै टाइम लाग्नु, बुझ्नुभयो नि, ट्रेनिङ टाइम धेरै लाग्यो, नेक्स्ट स्टेपमा जाने टाइम धेरै लाग्यो। त्यसो भएपछि हाम्रो ग्रेडियन्ट डिसेन्टको एल्गोरिदममा पनि धेरै टाइम लाग्छ। सो भन्ने गरिन्छ कि हाम्रो यो के अरे कुनै पनि एल्गोरिदम युज गर्नुभन्दा अगाडि हामीले चाहिँ फिचरहरूलाई चाहिँ स्केल गर्नुपर्छ भन्छन् के मेसिन लर्निङमा, सेम स्केलमा चाहिँ स्केलिङ गर्नुपर्ने हुन्छ। त्यसको पनि डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू छ, जुन चाहिँ मेरो युट्युब च्यानलमा अलरेडी भिडियो बनेको छ, त्योमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है त।